राजीवजी, स्वागत छ सेतोपाटीमा।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पहिलो त निर्वाचन जित्नुभएकोमा धेरै धेरै बधाई।
हस्,
कस्तो लागिरहेछ सांसद भएर संसदमा जाँदा र बाहिरबाट संसद हेर्दाको फरक कस्तो हुँदो रहेछ, कस्तो देखिरहनु भएको छ?
मेरो एउटा स्वभाव चाहिँ कस्तो रहेछ भने कुनै पनि कुरालाई नौलो चिज भयो भने पनि यो चाहिँ के किन हो भने जस्तो पनि मलाई लाग्दैन। अनि जे चिज गुम्यो भने पनि के नै गुमाएँ भन्ने नि मलाई लाग्दैन। यो मेरो सुरुदेखिको बानी हो। अनि त्यो हुँदाखेरि चाहिँ मैले हिजो टेलिभिजनमा हुँदा या पत्रकारितामा हुँदा नि जनताकै मुद्दाहरूलाई केन्द्रमा राखेँ। आज टेलिभिजनबाट छोडेर राजनीति सुरु गरेर संसद बन्दै गर्दा पनि, सांसदको रूपमा यहाँ आउँदै गर्दा पनि म जनताकै मुद्दा, जनताकै उसमै छु भन्ने जस्तो लाग्छ। मेरो ठाउँ मात्रै फेरिएको हो, मेरो स्वभाव, रुचि, मैले गर्ने कामहरूमा खासै मैले त्यति धेरै फरक पाएको चाहिँ छुइनँ। तर एउटा चाहिँ के चाहिँ हुँदो रहेछ भने हिजो टेलिभिजनमा बोल्दाखेरि चाहिँ एक कुरो बोल्दै कसैले सुन्दैन थिए, आज चाहिँ सदनमा बोलेको कुरा सरकारले सुन्दो रहेछ भन्ने कुरा अनुभूति चाहिँ पछिल्ला केही कुराहरूले महसुस भयो। त्यतै मात्रै फरक भयो।
सांसद भएर जाँदाखेरि रासोपाका कति सांसदहरू चिन्नुभयो? किनभने रासोपा त एउटा एक त होइन ठुलो दलको रूपमा आयो, कतिपय सांसदका उम्मेदवारहरूले एकअर्कालाई नचिनेको अवस्था छ नि त पार्लियामेन्टमा। तपाईँले कतिजनासँग चिनजान गर्न पाउनुभयो, रिलेसन कस्तो छ अहिले?
मेरो टेलिभिजनको कामले गर्दा पनि करिब करिब धेरैसँग त मेरो पहिलेदेखि नै चिनजानै पनि हो। अनि त्यसमा पनि फेरि वैकल्पिक राजनीतिसँग, त्यसमा नि रासोपासँग चाहिँ एउटा आरोपै पनि लाग्थ्यो मलाई सुरुदेखि नै पत्रकारिता गर्दै गर्दा पनि रासोपा र नयाँ शक्तिहरूसँग नजिक छ भन्ने हिसाबले पनि त्यो हिसाबले एक प्रकारको चिनजान थियो। अहिलेको हिसाबले हेऱ्यो भने म रासोपाकै सांसदहरूमा 50% म चिन्छु, नामै उहाँहरूको जान्दछु, अनि बाँकीको चाहिँ अब नयाँ भर्खर भर्खर चिनजान गर्दैछु। तर एउटा के हुँदछ भने टेलिभिजनमा काम गरेको फाइदा चाहिँ नर्मली सबैले चिन्नुहुन्छ, त्यो चाहिँ एउटा फाइदा हुँदो रहेछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
प्रतिपक्षी दलका सांसदहरू चाहिँ कतिको चिन्नुभयो, चिनजान हुँदैछ कि?
प्रतिपक्षीको चाहिँ यस्तो, उहाँहरू चाहिँ पुरानो लामो समय राजनीति गरेको, उहाँहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ प्राय प्राय चिनिन्छ। उहाँहरू चाहिँ लामो समय काम गरेको देखिरहेको अनुहारहरू हुन्छ नि त। अनि त्यो हुँदाखेरि यसो सदनमा जाँदै गर्दा नि अनुहार हेर्दा नि अँ देखेको हो भन्ने हुन्छ, अनि नाम कतिको थाहा नभए पनि उहाँ चाहिँ देखेको हो भन्ने चाहिँ हुन्छ। अनि उहाँहरू पनि कतिपयले अब खोज्दै पनि आउनुहुन्छ मलाई, कतिपय नभेटेकैहरू पनि म सदनमा जाँदै गर्दाखेरि आउनुभएको थियो एक दुईजना माननीयहरू कङ्ग्रेसको एमालेकै पनि, राजीव खत्री कता हो भन्दै हेर्दै आएको थिएँ भनेर खोज्दै नै आउनुभएको थियो। त्यो एउटा रमाइलो अनुभूति नै थियो। हजुर, हो, त्यो चाहिँ फाइदा भयो।
पत्रकारितामा लागेको फाइदा भयो त्यो चाहिँ होइन, चिनजानमा।
हजुर,
त्यही त। तपाईँलाई अनि पार्लियामेन्टमा अब पहिलो अधिवेशन सकियो, बोल्न पाउनुभयो कि भएन? समय पाइयो पाइएन, शून्य समयतिर कुनै पालो आयो कि?
9 दिनको समय थियो। 9 दिनमा मेरो चाहिँ अब त्यो क्लस्टर पनि 3 1 2 3 थियो, म 3मा थिएँ, 3को पालै आएन, तर मैले विशेष समय लिएँ।
अल्फाबेटिकल आधारमा आउँछ।
हो, अनि विशेष समयमा चाहिँ मैले बोलेँ। विशेष समयमा चाहिँ यही औषधिको विषय बोलेको थिएँ, त्यो राम्रो पनि भयो। मैले त्यो विषय त्यही म अघि भन्न खोजेको विषय पनि त्यही थियो। जस्तो मैले टेलिभिजनमा हुँदाखेरि त्यो 4 चोटि 5 चोटि त्यो विषय उठाएँ होला।
के थियो विषय थोरै डिटेलमा भन्नु त?
त्यो चाहिँ औषधिको यो अस्वाभाविक मूल्य वृद्धिको विषय थियो। यो औषधिमा चाहिँ यति ठुलो झेल छ कि जसको कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालयको एउटा आँकडाले पनि के भन्छ भनेदेखि, डाटाले पनि के भन्छ भने बिरामीको सबैभन्दा ठुलो खर्च चाहिँ औषधिमा हुन्छ भन्छ कि। अनि औषधिमा खर्च हुन्छ, अनि त्यो औषधिमा पनि यति झेल छ कि त्यो सरकारी संयन्त्रै अझ भनौँ विभागकै मिले महत्त्वमा औषधिको अस्वाभाविक मूल्य वृद्धि गरिएको छ र त्यो मूल्य वृद्धि कानुन विपरीत पनि छ। अनि त्यसमा 100, 200, 300% होइन त्यसरी वृद्धि भएका त्यो धेरै औषधिहरू छन्। जस्तो ड्यामले राखेको वेबसाइटको मूल्य हेर्नुभयो र बजारमा गएर तपाईँले कुनै औषधि मूल्य खरिद गर्नुभयो भने त्यो आकाश जमिनको फरक छ। हो, यो विषय मैले टेलिभिजनमा हुँदा उठाएँ, तर कसरी सुनेन त्यो विषय। तर मैले सदनमा जाने बित्तिकै, किनभने त्यो विषय भनेको मेरो घर परिवारसँग जोडिएको विषय पनि हो, समाजसँग जोडिएको विषय हो, होइन सबैको।
सबै होइन, सर्वसाधारणसँग जोडियो।
त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटा धनी व्यक्ति पनि अस्पतालको बिरामी ठुलो रोग लागेर अस्पताल गयो भने त्यो मध्यमवर्गीयमा झर्छ, मध्यमवर्गीयको मान्छे पनि उपचार गर्दा गर्दै निम्नवर्गीयमा झर्छ, निम्नवर्गीय मान्छे सडकमा आइपुग्छ। त्यस कारणले यो जोडिएको विषय भएर मैले यो चाहिँ सुरुमै उठाउनुपर्छ भने उठाएँ पनि।
त्यो उठाएपछि चाहिँ सरकारी
त्यसको भोलिपल्टै रिजल्ट देखियो। भोलिपल्टै मलाई प्रधानमन्त्री कार्यालयबाट फोन आयो, आइसकेपछि मान्यज्यू भेट्नु पऱ्यो भन्ने कुरा भयो। गएँ, गइसकेपछि स्वास्थ्य मन्त्री, सचिव, र डिडिएका जोप्रति आरोप थियो उहाँलाई पनि उपस्थित गराइयो। त्यहीँ छलफल भयो। छलफल भएपछि छानबिन समिति गठन बनाउने कुरा भयो। छानबिन समिति गठन भयो। अब काम गर्दैछ अहिले त्यसले। यो बिचमा उहाँलाई डिडिएबाट जिम्मेवारी खोसेर ल्याउने काम पनि भयो। रिजल्ट देखियो भनौँ न। अब भोलि छानबिन भनेको कुरा त हुँदै जाँदाखेरि छँदैछ, तर अब अहिलेसम्म पनि यो प्रथम दृष्टिमै ती मसँग आएका प्रमाणहरूले पनि के भन्छ भने यो गलत हो भन्ने कुरा भन्छ।
अब थोरै तपाईँको निर्वाचनको अनुभवको कुराकानी गरौँ न। निर्वाचनको अनुभव कस्तो रह्यो तपाईँको? तपाईँले होइन भक्तपुर क्षेत्र नम्बर 2बाट निर्वाचन जित्नुभयो, त्यहाँ नेकपा एमालेका सचिव होइन चर्चित नेता महेश बस्नेत होइन उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई पराजित गर्नुभयो। कस्तो भयो निर्वाचनको अनुभव तपाईँको?
मेरो विशेष गरी निर्वाचनमा मैले टेलिभिजन छोडेको करिब 2 महिना मात्रै भएको थियो। त्यस पछाडि म कहाँबाट उठ्ने भन्ने कुराको निर्कुल भइसकेको थिएन, तर मैले पार्टीलाई चाहिँ म काठमाडौँ क्षेत्र नम्बर 10बाट भन्ने मेरो कुरा थियो, चाहना त्यहाँबाट थियो।
तपाईँको चाहना चाहिँ त्यहाँ लड्छु भन्ने थियो।
10बाट 4बाट पनि मेरो मतदान केन्द्र चाहिँ मेरो यता 4 नम्बर क्षेत्र भएको कारणले गर्दाखेरि 4 नम्बरबाट भन्ने कुरा थियो। 4 नम्बरबाट चाहिँ म करिब करिब उठ्दिनँ नै भन्ने नै थियो। 10 मेरो अहिले कर्मक्षेत्र मैले बनाइराखेको ठाउँ थियो, त्यहाँबाट भनेको थिएँ। तर पार्टीले पछि विशेष गरी प्रधानमन्त्रीकै टिमबाट चाहिँ अब प्रधानमन्त्री झापा जहाँ हुने, अहिले प्रधानमन्त्री त्यतिखेर त हुनुहुन्न थियो, उहाँ झापा जाने भएपछि राजीव खत्री पनि भक्तपुर 2 जानुपर्छ भन्ने कुरा आयो। आइसकेपछि अन्तिममा हो मेरो भोलिपल्ट मनोनयन दर्ता थियो।
पक्कै पनि त्यहाँ त्यो पार्टीमा कुलमान घिसिङ फ्याक्टर पनि भइरहनु भएको भए तपाईँको त्यहाँबाट नहुन नै सक्थ्यो, किनभने उहाँको पार्टीको जितराम लामाको पनि त्यहाँ इच्छा थियो।
त्यो रहन सक्थ्यो, हो हो हुन सक्थ्यो, तर म काहीँ न काहीँबाट उठ्ने कुरा त करिब करिब थियो। त्यस पछाडि भक्तपुर 2 भनिसकेपछि ओके म भक्तपुर 2 गएँ। त्यतिखेर भक्तपुर 2मा म नौलो थिएँ भनौँ न, हरेक कुराले मेरो लागि नौलो थियो भक्तपुर 2। गएँ, त्यसै मनोनयन दर्ता गरेँ। अब पार्टीकै साथीहरूमा पनि अन्यलता थियो होइन, अब टेलिभिजनमा देखिरहेको मान्छे तर राजनीतिक रूपमा नदेखेको मान्छे, नबुझेको मान्छे भक्तपुर 2मा आइरहेको छ। उहाँहरूलाई बुझाउनु पर्ने थियो पहिलो कुरा मेरो, उहाँहरूलाई बुझाएँ बल्ल तल्ल। त्यसपछि जनताहरूमा त मतदातामा त हौसला थियो, किनभने म सुरुदेखि नै के प्रश्न थिएँ भने अहिले जनताले घन्टी मात्रै कसैलाई उठाइदियो भने नि जित्ने अवस्था छ, त्यसमा अब एजेन्डा बुझाउन सकियो भने राम्रै मतले जितिन्छ भन्ने कुरा थियो, त्यति मात्रै थियो। त्यसपछि भक्तपुर 2 गएँ। त्यसपछि धेरैलाई हाउगुजी भनेर गुन्डु बनाइएको थियो। भक्तपुर 2 त अब ठुलो छ नि त जे भए नि होइन, अथवा त मध्य
हो हो, गुन्डुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बस्नुहुन्थ्यो र महेश बस्नेतको पनि घर भएको ठाउँ।
एक्ज्याक्टली। अनि सूर्यविनायक 2 को एउटा वडा त हो होइन गुन्डु क्षेत्र। अनि मान्छे गुन्डु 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 भन्ने हाउगुजी थियो। अनि मैले के लाग्यो भने पहिला गुन्डु नै जानुपर्छ भन्ने लाग्यो। त्यसपछि गुन्डु मन्दिर लगत्तै म पहिला गएकै गुन्डु हो।
मनोनयन दर्तापछि लगत्तै गुन्डु जानु।
म मन्दिर दर्शन गर्न, त्यहाँ पाथिभरा मन्दिर छ, अनि त्यहाँ दर्शन गर्न पनि गएँ। त्यसपछि गइसकेपछि त्यहाँको माहौल यसो हेरेँ, अनि मान्छेले म प्रति के देखाइरहेको छ, उनीहरूको आँखाले के भनिरहेको छ, हाउभाउले के भनिरहेको छ भनेर बुझ्ने प्रयास गरेँ। अनि ल खोजिरहेको छ, घन्टी नै खोजेको छ भन्ने पनि भयो। त्यसपछि बिस्तारै मलाई अलिकति चुनौती अनुभव चाहिँ मेरो चाहिँ कहाँ भयो भने मध्यपुर ठिमीमा सुरुमा भएको थियो। मध्यपुर ठिमी जाँदै गर्दाखेरि चाहिँ अब त्यो अलिकति कोर नेवार बस्ती भएको ठाउँ होइन, अनि सुरुमा गएँ, नमस्ते गर्दा पनि नमस्ते पनि नफर्काउने जस्तो अवस्था थियो नि त त्यहाँ त, भनेको खुल्न समय लाग्छ क्या, खुल्न समय लाग्यो। अनि त्यसपछि बिस्तारै त्यहाँ खुल्दै गइयो, बिहान बेलुका दिउँसो भेटघाट गर्ने उहाँहरूसँग, अनि उहाँहरूसँगै भिज्ने गर्दै गएपछि बिस्तारै खुल्दै गएँ क्या। अनि सबभन्दा मजबुत पछि सपोर्ट त्यहाँबाट पनि पाइयो। ठिक भयो। अब पछि म त सुरुदेखि नै जित्छु भन्ने थियो, तर एउटै चाहिँ थिएन, यति मतान्तर चाहिँ यो अवस्था चाहिँ होला भन्ने चाहिँ त्यति धेरै थिएन।
मान्छेहरूले तपाईँलाई गुन्डुको प्रसङ्ग निकाल्नु भयो भएर मैले सम्झेँ, केपी शर्मा ओलीको बुवा बितेपछि तपाईँ उहाँ कहाँ जानुभयो नि त समवेदना दिन, श्रद्धाञ्जली व्यक्त गर्न।
जाने गएँ म, हो हो।
कुराकानी पनि भयो, कसरी लिनुभयो? अब तपाईँ त्यही ठाउँबाट निर्वाचित सांसद होइन, अझ कस्तो भयो त्यतिखेरको केही सुनाउनु न।
होइन, म त्यतिखेर करिब करिब म 6-7 बजीतिर गएको थिएँ उहाँलाई भेट्न। बिहानै जान्छु भनेर बिहानै उठ्नुहुन्छ भन्ने मलाई थाहा थियो, सुनेको थिएँ, गएको थिएँ। तर पछिल्लो समय चाहिँ उहाँ अलिकति अबेला नै सुतेर बिहान अबेला उठ्नुहुँदो रहेछ। त्यतिखेर गएर म करिब आधा घन्टा 45 मिनट जति उहाँलाई कुरेँ। अनि कुरिसकिसकेपछि उहाँ तल आउनुभयो, म गएँ, भेटेँ। अनि अरू पनि हुनुहुन्थ्यो, राज्यसभाका साथीहरू पनि हुनुहुन्थ्यो। अनि नर्मल कुरा भयो, उहाँले के छ भन्नुभयो, ठिक छ हजुर भने मैले। अनि कस्तो छ हजुरको स्वास्थ्य स्थिति भनेर सोधेँ मैले। जे भए नि अब बुजुर्ग होइन, अनि अब स्वास्थ्य बिरामी पनि बिरामी मान्छे पनि हो।
पक्कै पनि
अनि मलाई तपाईँको स्वास्थ्य स्थिति कस्तो छ भने ठिक छ भन्नुभयो उहाँले। अनि उहाँको नजिकै एकजना सहयोगी हुनुहुन्थ्यो, उहाँले उहाँ झापा पनि पढेको हो नि भन्नुभयो मलाई। अनि कुन ठाउँ भनेर भन्नुभयो मलाई। अनि मैले बुधबारे पढेको हो भनेर भने मैले। अनि ए ल भनेपछि झापाली पनि हुनुहुँदो रहेछ त अलिअलि भन्नुभयो। अनि अँ त अलिअलि झापाली हो भने। अनि अनि ल ठिकै छ, अब यस्तो बेलामा आएँ, हजुरलाई यस्तो बेलामा भेटेँ भने नर्मल गफ भयो। त्यसपछि अब त्यहाँ अरू भेटघाट पनि हुन्थ्यो, म निस्केँ, श्रद्धाञ्जली दिएँ, म हिँडेँ त्यसपछि।
पक्कै पनि त्यो निर्वाचनको के हुन्छ भने निर्वाचनमा त प्रतिद्वन्द्विता हुन्छ नि त होइन, एकअर्का बिचको प्रतिस्पर्धा हुन्छ, कटुता हुन्छ, आरोप प्रत्यारोप चलाए बेला हुन्छ। अनि नेपाली राजनीतिमा एउटा राम्रो छ भन्छन् नि, बाहिरबाट पनि भन्नेहरूले, अब्जर्भरहरूले भन्छन्, कम्तीमा होइन मानवीय पक्षमा राम्रो छ होइन भनेर भन्छन्। तपाईँ जानुभयो, खास गरी अब रासोपाको मान्छेहरू के गर्छन् भन्ने धेरैलाई लागे पनि हुँदो निर्वाचनपछि तपाईँ जाँदाखेरिको मेसेज चाहिँ डिफ्रेन्ट हुँदो रहेछ होइन, तपाईँले कस्तो पाउनुभयो रेस्पोन्स?
होइन, त्यस्तो त्यहाँ केही पनि थिएन। सबैजना त्यहाँ अरू जो जो एमालेको नेताहरू पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूसँग नै हार्दिकतापूर्वक नै कुराकानी भयो, त्यस्तो केही भएन। अनि निर्वाचनको समयमा पनि धेरैलाई लागेको थियो कि त्यो एउटा कुरा चाहिँ कस्तो थियो भने, हो म टेलिभिजनमा मैले काम गर्दै गर्दा म अलिकति हार्ड लाइन समातेको, मैले टेलिभिजनमा पनि मैले सफ्ट लाइनबाट कहिले पनि काम गरिनँ। अनि त्यो हुँदाखेरि धेरैलाई के थियो भने भक्तपुर 2मा राजीव जाँदै गर्दा चाहिँ दोहोरी चल्छ, खुब दोहोरी चल्छ, त्यहाँको माहौल आरोप प्रत्यारोप बढी हुन्छ भन्ने थियो।
आरोप प्रत्यारोप हुन्छ
अनि मैले सुरुदेखि नै म त्यो अवस्था थिइनँ। मेरो नेचर फेरि ठ्याक्कै फरक छ टेलिभिजनको पर्दामा र मेरो अरू बेला भेटघाटमा तपाईँसँग अब यसरी सङ्गत मसँग गर्नुभयो भने म टोटल फरक हो मान्छे होइन। त्यो
टेलिभिजनमा चाहिँ एकदम हार्ड स्पोकन होइन, स्ट्रेट लाइन।
त्यो हुन्छ, तर हुन्छ, तर मेरो अरू बेला हुँदैन। अरू बेला म सफ्ट नै छु मान्छे। अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यहाँ पनि म जाने बित्तिकै निर्वाचनमा मैले चाहिँ गाली गलौजको राजनीति चाहिँ म गर्दिनँ भन्नेमै थियो म थिएँ, मुद्दामै केन्द्रित हुन्छु, आफ्नो एजेन्डा बाहेक म अरूको एजेन्डामा कुरा गर्दिनँ भन्ने पनि थियो मलाई। अनि त्यो भएर मैले सुरुमा मलाई फरक पार्टीहरूबाट आक्रमण बढी भयो, तर मेरो तर्फबाट के पनि भएन। मैले डिफेन्स पनि गरिनँ, मैले उहाँहरूको प्रश्नको जवाब दिइराख्नुपर्छ भनेर पनि सोचिनँ, मैले आफ्नो मुद्दामै मात्रै म केन्द्रित भएँ। त्यस पछाडि उहाँहरू पनि सुध्रिनु भयो अन्तिममा, उहाँहरू पनि सुध्रिनु भयो, गाली गलौज छोड्नु भएको थियो अन्तिममा। उहाँहरूले पनि त्यो गाली गलौज गरेर अब काम छैन, हुँदैन भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको थियो। अनि मैले पनि त्यति चाहिँ मैले सुधारेँ भन्नुपर्छ सबैलाई।
निर्वाचन जितेपछि चाहिँ प्रतिस्पर्धी उम्मेदवारहरूले बधाई दिनुभयो, भेटेर फोन गरेर कसरी के गर्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो?
त्यो संस्कार चाहिँ कसैमा नै देखिएन, कसैमा पनि। त्यतिजना एकजना स्वतन्त्र उम्मेदवार महिला अहिले हाम्रो अनसन बसिराख्नुभएको के अरे शोभा पाठक, उहाँले दिनुभयो।
शोभा पाठक,
अनि हाम्रो जन्मदेव जैसीले दिनुभयो है,
जन्मदेव जोशी चुनाव लड्नु भएको थियो।
हो उहाँ, किनभने अब पत्रकार पनि हामीसँगै सुरुदेखि साथी पनि, उहाँको एजेन्डामा चाहिँ म कतिपय पहिला पनि समर्थन गरेकै हो मैले, उहाँले गर्नुभयो। उहाँ र मेरो चाहिँ बिचबिचमा कुराकानी पनि हुन्थ्यो, न अरूसँग कसैसँग भएन, कसैले पनि त्यो बधाई पनि भन्नु भएन, मैले पनि उ गरिनँ, अपेक्षा पनि राखिनँ पनि भएन। अब गर्नुभएको भएदेखि सायद उहाँ हार्दिकता रहेछ भन्ने हुन्थ्यो होला, त्यो भएन कसैबाट पनि।
निर्वाचनमा खर्च चाहिँ कति हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कसरी जुटाउनु भयो, साथीभाइले कति सहयोग गरे, पैसा अलिअलि सहयोग गर्छु भन्ने साथीहरू झन् टाढिए कि कस्तो देख्नुभयो?
करिब मेरो भक्तपुर 2मा मलाई तोकिएको भनेको 27 लाख खर्च गर्न पाउने थियो होइन, मेरो थियो।
लिमिटेसन्स भयो आयोगले।
मेरो त्यति पनि खर्च भएन। मेरो खर्च भएको भनेको 14-15 लाख त्यही हाराहारीमा गएँ। मैले देखाएको पनि छु, त्यो हिसाब मैले देखाइसकेँ। र मैले आफ्नो गोजीको खर्च पनि गर्नु परेन त्यतिको लागि चाहिँ। मेरो साथीभाइहरू विशेष गरी अब मैले टेलिभिजनमा काम गरेको एउटा फाइदा मलाई त्यहाँ के भयो भने विदेशमा हुने धेरै साथीहरू जो अझ विशेष गरी यो गल्फ कन्ट्रीमा हुनेहरू के, उहाँहरू चाहिँ आफ्नो बिचरा त्यति अब त्यो काम गरेर दुःख गरेर गरेको पैसा पनि 10-20 हजार 50 हजार 1 लाखसम्म उहाँहरूले सहयोग गर्नुभएको छ, त्यो गर्नुभयो। त्यसपछि नेपालमै हुने आफन्त साथीहरू उहाँहरूबाटै भयो र पैसाले मलाई त्यति धेरै ठुलो समस्या नै परेन। मलाई जहाँसम्म लाग्छ केही कुराहरूमा जस्तो के हुन्छ भने राजनीतिक रूपमा चाहिँ हामी नयाँ हो भन्छौँ, तर पार्टीभित्र पनि यो म पहिलोपल्ट तपाईँसँग यो चाहिँ खोलेँ, मलाई अलिकति लागेको पनि फिल पनि भएको यो कुरा चाहिँ निर्वाचन एकदम कम पैसामा हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले फिल गरेको।
हजुर प्लिज।
तर त्यति हुँदै गर्दा पनि हाम्रो अब जस्तो पार्टीमा पनि अब विभिन्न हिजो अरू अरू पार्टीमा प्र्याक्टिस गरेर आउनुभएको साथीहरू हुनुहुन्छ नि त, किनभने राजसभा त कुनै मङ्गल ग्रहबाट आएको होइन, त्यहाँका सदस्य विभिन्न पार्टीकै मान्छेहरू।
हो, विभिन्न पार्टीका मान्छेहरू हुनुहुन्छ।
अनि त्यो संस्कार चालढाल चाहिँ करिब करिब काहीँ काहीँ चाहिँ पुरानो गर्न खोजिहाल्ने केही साथीहरूमा चाहिँ, सबैमा होइन, केही साथीहरूमा त्यो समस्या। अनि त्यो हुँदाखेरि अलिकति बढी खर्च भएको, नभए त मेरो त्यति पनि खर्च हुँदैन थियो भने जस्तो लाग्छ कि मलाई। त्यो पुरानो तरिकामा चाहिँ थोरै जान खोजेको कारणले गर्दा बिग्रियो, नभएदेखि सबैजनामा त्यो एक प्रकारको उत्साह चुनावमा परिवर्तनका लागि गर्नुपर्छ भन्ने धेरै साथीहरूमा चाहिँ करिब करिब 80% राजसभाभित्रकै साथीहरूमा पनि त्यो हुटुटी चाहिँ थियो। त्यस कारणले कतिपयले त साथीहरूले त आफै खर्च गर्ने होइन। टोलमा जाँदा चिया खुवाउँदा नि उहाँहरूले खुवाउने, अब हामीले भोज खुवाउँदैन थियौँ कहीँ। फेरि म बसेको ठाउँ त कस्तो भने त्यो राधे राधेको प्राङ्गणभित्र ठ्याक्कै त्यो मन्दिरैभित्र, अनि त्यहाँ माछा मासु केही पनि नचल्ने, त्यहाँ माछा मासु केही नचल्ने।
हजुर। ए
अनि त्यो एक दिन मासु पनि पाकेन त्यहाँभित्र।
हजुर,
एउटा घर त्यहाँ मैले लिएको थिएँ भाडामा सम्पर्क कार्यालय, त्यो लिँदाखेरि त्यहाँ एक दिन पनि मासु नि पाकेन। हाम्रो नर्मल खर्चमा सकेको थियौँ। अनि हाम्रो अब त्यो छपाईमा साउन्ड सिस्टमहरू, गाडीहरू यताउता यसमै खर्च भयो हाम्रो। अनि हुँदाखेरि लगभग त्यति पुग्यो भनौँ न। हामीले कसैलाई एक्स्ट्रा पैसा पनि ल है भनेर कहीँ खुवाउनु नि परेन, दिनु नि परेन,
एजेन्डाकै बलमा जितियो चुनाव।
जित्यो। अनि मुख्य कुरा भनेको बरु कस्तो चाहिँ भयो भने मेरा केही अनुभव चाहिँ चुनाव जाँदै गर्दाखेरि म डोलेश्वर मन्दिरको प्राङ्गणमा थिएँ, तलतिर बसिरहेको थिएँ, प्रचार प्रसारमा थिएँ, त्यो चिया खाने कार्यक्रम थियो। अनि म चिया चना खाएर बसिरहेको थिएँ। अनि एकजना लगभग 60-65 वर्षको एकजना बुवा आउनुभयो नजिकै मेरो बेन्चमा भन्नुभयो। अनि केही पनि बोल्नु भएन उहाँ, मसँग धेरै बोल्नु भएन। बुवा आराम हुनुहुन्छ भने आराम छु भन्नुभयो, केही बोल्नु भएन, केही सोध्नु नि भएन। लगभग 10 मिनट जति मसँगै बस्नुभयो त्यहाँ, दोहोरो कुराकानी पनि धेरै भएन। उठ्ने बेलामा उहाँले मलाई 2000 रुपियाँ यसरी हातमा हालिदिनु भयो। त्यतिखेर चाहिँ गरुङ्गो भयो मलाई मन, एकदम गरुङ्गो भयो। अनि बुवा यो पर्दैन भने होइन भन्नुभयो। अनि मैले बुवालाई के भने, बुवा यो तपाईँले दिएको पैसा म पाथीभरा लगेर चढाउँछु भने मैले यसरी नै म पाथीभरा लगेर चढाउँछु यो पैसा चाहिँ भने मैले। अनि होइन मैले तपाईँलाई दिएको हो, नचढाउनु, खर्च गर्नु भन्नुभयो। अनि भन्नुभयो तपाईँले मलाई दिएको प्रसाद हो, म प्रसादकै रूपमा यसलाई उ गर्छु भनेर भने। अनि त्यो एउटा। अनि अर्को चाहिँ एक ठाउँमा चुनाव प्रचार प्रसार गइरहेको थिएँ। अनि एकजना बा आउनुभयो। अनि उहाँले के भन्नुभयो भने म यति वर्ष मैले सरकारी सेवामा काम गरेँ, मेरो पेन्सन चाहिँ 34,200 चान्चुने यस्तै थियो, त्यो पैसा मेरो आउँछ, एक महिनाको पेन्सन तपाईँलाई भनेर त्यो चेक काटेर सबैको अगाडि दिनुभयो।
भक्तपुरमा धेरै रिटायर्ड कर्मचारीहरू, सरकारी कर्मचारी बस्नुहुन्छ होइन तपाईँको क्षेत्रमा?
एकदमै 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 एकदमै। अनि त्यो चाहिँ त्यो भएको थियो। अनि कसैले अपेक्षा नराख्ने, कसैले पनि मलाई फोन गरेर ल चिया खुवाउनुपर्छ, मेरो यति टिम हुन्छ खुवाइदिनुपर्छ भनेर बाहिर मान्छे अरू कसैले भनेन मलाई, त्यो कसैले पनि भनेन।
तपाईँको जस्तै सिनारियो हामीले सोभिता गौतमको केही इलेक्सनको भिडियोहरूमा देख्यौँ, उहाँलाई पनि मान्छेहरूले टिका लाएर पैसा दिइरहेको भिडियोहरू उहाँकोमा पनि हामीले देख्न पाएको थियौँ निर्वाचनको होइन। मान्छेहरूले स्वतःस्फूर्त पनि सहयोग गर्दा रहेछन् होइन निर्वाचनमा त,
एकदमै एकदमै एकदमै। अझ मैले त अघि भने नि यो त यहाँको कुरा भयो, विदेशबाट गर्नेहरूको त मलाई क्युआर त्यो त मसँग सम्पर्कमा रहेर कतिलाई त पछि मैले थाहा पाएँ क्या, राजीवसँग सम्पर्क छैन, उहाँलाई सहयोग गर्न खोजेको थियौँ हामीले पैसा भनेर मसँग सिधा सम्पर्क नभएका व्यक्तिहरूले पनि भन्नुभएको रहेछ, अरूलाई पछि भन्नुहुन्थ्यो मलाई। अनि मलाई चाहिँ ल नर्मली त्यही नै हो, सानो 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 पैसा यति जम्मा भयो कि मलाई पुग्ने भयो चुनावमा।
निर्वाचन लड्दा। थोरै अब तपाईँको व्यक्तिगत कुराकानी गरौँ न। तपाईँको पारिवारिक पृष्ठभूमि राजनीतिसँग जोडिया थियो, तपाईँको परिवारमा कोही राजनीतिमा हुनुहुन्थ्यो कि तपाईँ जसरी राजनीतिमा आउनुभयो पत्रकारिताबाट, तपाईँको पारिवारिक पृष्ठभूमि बताउनु न थोरै, कस्तो परिवारमा हुर्किनु भयो, कसरी जोडिनु भयो पोलिटिक्ससम्म?
हो। मेरो घर चाहिँ, मेरो जन्मघर चाहिँ मेरो भोजपुर हो। भोजपुरको याम्पाङ भन्ने ठाउँ मेरो हो। हामी हजुर, याम्पाङ भनेको सम्भवतः राई नै होला जस्तो लाग्छ मलाई, त्यसको ठ्याक्कै उ चाहिँ थाहा छैन, याम्पाङ।
लिम्बू भाषाको नाम होला होइन, लिम्बू कि राई? हजुर
अनि म त्यहीँ जन्मेको हो। अनि अब मैले थाहा पाउँदाखेरि भन्दा पनि मभन्दा अगाडि मेरो बुढा हजुरबा चाहिँ अमरबहादुर खत्री भनेर त्यतिखेर मुखिया भनौँ न, गाउँमा मुखिया हो उहाँ। अनि हाम्रो हजुरबाहरू 6 भाइ हजुरबाहरू, अनि 6 भाइ हजुरबाहरूमा म चाहिँ काइँलोको नाति।
हजुर, ठुलै परिवार रहेछ होइन, ठुलै परिवार।
अनि ठुलै परिवार हो हाम्रो, ठुलै परिवार हो त्यतिखेर। अनि तर के भयो भन्नुहुन्छ भने अब त्यो बाजेको पालामा घिउ खाए मेरो हात सुङसुङ भने जस्तो अब पछि हाम्रो पालामा आउँदाखेरि चाहिँ त्यस्तो थिएन।
त्यो जग्गा भाग लाउँदा झन् छोटो भयो क्या, झन् थोरै भयो।
पहाडको सबै त्यही त हो नि, तपाईँ हामी सबैजना होइन, तपाईँको सिन्धुपाल्चोक पहाड, मेरो भोजपुरको पहाड, करिब करिब पहाडको कथा उस्तै हुन् क्या, सबैको हाम्रा कथा उस्तै हुन्छन्।
हो हजुर, हो पक्कै त्यही हो।
अनि पछि अब हामीले हुँदाखेरि पछि चाहिँ के भयो भने अब बुवाहरू हजुरबाहरू पञ्चायततिर अलिकति बढी झुकाव भएको पनि हुनुभयो। तर मेरो बुवाहरू चाहिँ परिवर्तनको पक्षमा हुनुभयो। मेरो बुवाहरू चाहिँ यतिसम्म छ कि अब जस्तो मेरो बुवा अर्जुन खत्री पछि गाविस अध्यक्ष पनि हुनुभयो होइन, याम्पाङको कङ्ग्रेसबाट हो, होइन अगाडि पहिलो बहुदल पछाडिको पहिलो स्थान तहको निर्वाचनमा त्यतिखेर त्यहाँ निर्विरोध नै भन्नुभएको उहाँहरू, निर्विरोध हो।
कुन पार्टीबाट जित्नुभयो? 54 सालमा अगाडि। ए
अनि मेरो काका चाहिँ निर्मल खत्री, अहिले पनि धेरैले चिन्नुहुन्छ, 52-53 सालमा बित्नुभयो उहाँ, काङ्ग्रेसको उहाँ चाहिँ महासमिति सदस्य, नेवी सङ्घको केन्द्रीय सदस्य हुनुभयो। एउटा त्यतिखेर ज्ञानेन्द्रबहादुर कार्की हाम्रो उहाँहरू मेरो आफन्त नै पर्नुहुन्छ, अर्थमन्त्री उहाँहरू।
पूर्व अर्थमन्त्री।
अनि उहाँहरू सँगसँगैको भनौँ न समकालीन, त्यतिखेर टिकटमा कम्पिटिसन थियो उहाँहरूको, मेरो काका र उहाँको भोजपुरबाट टिकट पाउनेमा पनि।
ए
अनि पछि 52 सालमा बित्नुभयो काका। अहिले निर्वाचनमा म सहभागी हुँदै जहाँ गर्दाखेरि चाहिँ भक्तपुरमा धेरै भोजपुरतिरको अनि निर्मलको भतिज हुनुहुँदो रहेछ होइन तपाईँ भनेर धेरै पुरानो पुस्ताले सम्झिने पनि त्यो थियो मेरो। अनि हामी त्यसपछि अब 52 बुवा अध्यक्ष हुनुभयो, त्यसपछि पछिल्लो समय चाहिँ अनि काका बितिसकेपछि मेरो काका भन्दा हामी कान्छो बुवा भन्छौँ, उहाँ बित्नु भएपछि अनि हामी बुवा काठमाडौँ आउनुभयो, दाजु पनि काठमाडौँ पढ्न आउनुभयो। अनि आइसकिसकेपछि म चाहिँ त्यहाँबाट बिस्तारै म झापा आएँ। पहिला दिदी, मेरो फुपू दिदी हुनुहुन्थ्यो, म झापा आएर पढेँ केही वर्ष पढ्नका लागि त्यहाँ पढेँ केही समय।
पढ्नकै लागि आउनुभयो।
त्यसपछि काठमाडौँ आएर विजय मेमोरियल पढेँ। अब त्योभन्दा अगाडि राजनीतिको कुरा गर्दा चाहिँ कस्तो हुन्थ्यो भने मेरो घर राजनीतिक रूपमा अलिकति सचेत नै थियो, बहस नै हुन्थ्यो।
सधैँ बहसको ठाउँ भयो परिवारमा,
अनि फेरि मेरो एउटा किताब छ, मैले मेरो एउटा नियात्रा सङ्ग्रह छ, त्यसमा मैले एउटा लेखेको पनि छु त्यहाँ एउटा पेजमा, एउटा उसमा छ मेरो आफ्नो उसमा नि। मेरो बच्चैदेखि चाहिँ मेरो घरमा चाहिँ सिके प्रसाई भरत बाबुको आजको सरल राजनीति भन्ने एउटा सानो एकदम 2 रुपियाँ पर्थ्यो त्यो किताब। बुवाले एक बन्डल किनेर घरमा गाउँमा बाँड्न भनेर लिएर जानुभएको थियो, त्यो घरमा थियो। अनि म त्यो 4-5 क्लासमा हुँदाखेरि मैले त्यो पढेको थिएँ क्या। कति बुझेँ कति बुझिनँ म थाहा थिएन, तर मार्क्सका समाजवाद ती कुराहरू त्यसमा सबै कुरा थियो, बिपीका समाजवाद त्यहाँ लेखिएको थियो क्या, अनि लेखिएको थियो।
शब्दहरू थाहा भए
अनि त्यो कुरा मैले पढेको थिएँ। अनि केटाकेटी हुँदा पनि कस्तो भने मेरो दाइ चाहिँ अब नेवीसँग काङ्ग्रेस हुने, अनि मलाई चाहिँ कम्युनिस्ट विद्रोही सोच्ने, म चाहिँ कम्युनिस्ट हुनुपर्ने, म चाहिँ कम्युनिस्ट हो भन्थेँ सुरुदेखि नै। अनि दाजुले त्यो घरको अगाडि पिपल बोटहरू हुन्थ्यो, त्यो फलैचा हुन्थ्यो, अनि त्यो चकहरू लगेर नेवीसँग जिन्दाबाद लेख्नु, त्यो जिन्दाबादको ठाउँमा शब्द साप अर्को थपेर मेटाएर अर्को लेख्ने होइन। अनि नेवीसङ्घको झन्डा गाडेको छ भने अनि एकजना भरत दाई भन्ने हुनुहुन्थ्यो, शिवा दाई हुनुहुन्थ्यो, उहाँसँग घरमा गएर दाईलाई झन्डा यस्तो यस्तो सिलाइदिन्न भनेर अनेरासिबीको झन्डा गाडेर त्योभन्दा अग्लो बाँस राखेर त्यतिखेरै त्यो गाड्ने गर्थेँ।
सानैमा।
अनि पछि चाहिँ मलाई के थियो भने अब त्यो फेरि कसरी जोडियो भने भोजपुर पढेँ, भोजपुर पढिसकेपछि सम्भवतः मलाई काठमाडौँ समयमा ल्याइएको थिएन, मलाई यहाँ झापा ल्याइएको थिएन भने म माओवादी द्वन्द्वप्रति अलिकति आकर्षित थिएँ, मलाई थियो त्यो आकर्षण थियो त्यतिखेरै बच्चा बेलामै। त्यसपछि पछि म झापा आएँ, झापा आएर काठमाडौँ आइसकिसकेपछि पनि अलिकति बढी म अलिक फरक सोचमै थिएँ। अनि रत्न पार्कबाट किताबहरू, राता किताबहरू किनेर घरमा लगेर पढ्ने त्यतिखेर पनि थियो मेरो। अनि पछि बिस्तारै बिस्तारै एसएलसी दिएँ, विजय मेमोरियल एसएलसी दिएँ। अनि त्यहाँ पढ्दा पढ्दै म स्काउटमा पनि आबद्ध भएँ, नेपाली स्काउटमा आबद्ध भएँ। अनि मुठी कसेर स्यालुट गर्ने भन्दा तिलौले स्यालुटले बढी मलाई अलिकति आकर्षित गर्यो त्यस पछाडि।
हजुर।
अनि म आरआर भर्ना भएँ। आरआर भर्ना भएपछि मलाई कस्तो भने 61-62 को कुरा भयो त्यो। अनि आरआर भर्ना हुँदै गर्दा चाहिँ म राजनीति गर्छु भनेर गएको थिएँ म आरआर पत्रकारिता लिएर।
त्यतिखेर विद्यार्थी राजनीति हो नि, राजाको प्रत्यक्ष शासन विरुद्ध आन्दोलनको बेला
म राजनीति नै, मेरो राजनीति नै, मेरो सोख राजनीति नै मै थियो। तर म जब आरआर भर्ना भएँ, पत्रकारिता लिएर पढिसकेपछि मेरो जिन्दगी नै मोडियो, त्यहाँबाट अर्कोतिर गयो। त्यसपछि म पत्रकारितातिर गएँ। तर त्यो दिमागमा काहीँ न काहीँ सुसुप्त भएर बसेको कुरो ढिलो चाँडो मात्रै हो, फेरि घुमिफिरी त्यहाँ पुगिँदो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर फिल भयो।
राजनीतिमा आइदो रहेछ होइन। त्यही त, तपाईँले अब पत्रकारिताको करियर चाहिँ कसरी अगाडि बढाउनु भयो, कहाँ कहाँ काम गर्नुभयो, सबभन्दा पहिलो काम गरेर कति पैसा कमाउनु भयो?
मैले पहिला एसएलसी दिएपछि म चाहिँ आरआर भर्ना भएँ।
पत्रकारिताभन्दा पहिला अरू केही काम गर्नुभयो?
आरआर भर्ना भइसकिसकेपछि त्यो बिचमा जागिर पनि खानुपर्ने बाध्यता हुन्थ्यो नि त थियो। अनि म यो वातावरण सम्बन्धी काम गर्ने भरत बस्नेतको उहाँको एक्सप्लोर नेपाल थियो, त्यहाँ मैले काम गरेँ। त्यहाँ मलाई महिनाको 1500 रुपियाँ आउँथ्यो, त्यो त्यतिखेर काम गर्थेँ म। अनि त्यो काम गर्दा गर्दै अब काम गर्न चाहिँ पत्रकारितातिर मन छ। अनि त्यतिखेर त्यहाँ काम गर्दै गर्दा उहाँहरूले एउटा पत्रिका निकाल्नुहुन्थ्यो समय भन्ने, उहाँहरूकै भरत बस्नेत त्यसको प्रकाशक युवराज घिमिरे, म्यागजिन थियो, म्यागजिन है त्यो समय।
म्यागजिन थियो समय।
अनि मलाई त्यसमा चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने थियो मनमा चाहिँ, त्यो लाग्थ्यो। तर अब अवसर त पाइएन, त्यहाँ वातावरणमा काम गरेँ। अनि गर्दा गर्दै त्यो समय भन्ने पत्रिकामा म र एकजना उत्तम भट्टराई भन्ने साथी दुईजना मिलेर एउटा पाठक प्रतिक्रिया लेखेका थियौँ। त्यो आन्दोलन भइरहेको थियो, परिवर्तनको विषयमा लेखेका थियौँ। अनि एकजना प्रकाश कार्की भन्ने मेरो आफन्त पनि पर्नुहुन्छ, म वैदेशिक रोजगार सम्बन्धी उहाँको मेन पावर थियो। अनि उहाँले मलाई चाहिँ बोलाएर तिमीले यस्तो लेख्दो रहेछौ, तिमी पत्रिका निकाल्छौ भन्नुभयो मलाई। अब फेरि फेरि केही आइडिया छैन, निकाल्छु भने उहाँलाई। अनि त्यहाँबाट फर्केर आएँ। त्यसपछि उत्तम भट्टराई मेरो साथी जो हुनुहुन्थ्यो उहाँलाई के गर्ने यार, यस्तो यस्तो प्रस्ताव आयो भने निकाल्ने नि, जाउँ न जिल्ला प्रशासनमा दर्ता गर्ने प्रोसेस बुझौँ न भन्नुभयो। सिडिओ कार्यालय गइयो, त्यसपछि त्यो छापाखानाबाट अनुमति के के थियो नि त, त्यो सबै प्रक्रिया पुऱ्याएर रोजगार मञ्च भन्ने पत्रिका नाम जुराएर पहिलो अङ्क निकाल्यौँ
जबभन्दा पहिला आफ्नो पत्रिका निकाल्नु बाहेक।
पत्रिका। त्यो एक्सप्लोर नेपालमा छोडेँ, त्यसपछि छोडेँ, त्यो छोडेँ, त्यसमा यता आएँ।
हजुर
त्यसपछि अनि मैले त्यहाँबाट त्यो पत्रिका निकाल्यो, त्यसले धेरै सिकायो। हेर्नु आफैले गरेको भयो नि त, त्यो त सबै जेरो, आफ्नो योग्यता पुग्दैन त्यो सम्पादक बन्नलाई।
हजुर, सबै छ। हो,
सम्पादक एकजना चित्रबहादुर कार्की हुने मेरो आफन्तै ठुलो बुवा हुनुहुन्थ्यो, हो।
ब्याचलर पढेको चाहिन्छ सम्पादक बन्नलाई, स्नातकसम्मको
अनि उहाँलाई राखियो सम्पादक राखेर त्यसपछि अनि त्यो चाहिँ काम सुरु गऱ्यौँ। अनि पहिलो पत्रिका एकदमै उ गरेर निकाल्यो, अब कसरी निकाल्यो होइन, दुःख गरेर निकाल्यो।
दुःख गरेर।
त्यसपछि दोस्रो अङ्कमा साथीहरू जोडिनु भयो। त्यसपछि हाम्रो जगदीश खरेल इमेज, उहाँ पनि त्यसपछि उहाँ लगायत उहाँको साथी उद्धव भट्टराईहरू, उहाँहरूको टिम, त्यो सबै हामी जोडियौँ।
इमेज टेलिभिजनमा काम गर्नुभएको, अहिले सांसद।
त्यसपछि बिस्तारै त्यसपछि दोस्रो तेस्रो हो उद्धवजी हो, उहाँ पनि त्यसपछि अनि दोस्रो तेस्रो अङ्क निस्केपछि तेस्रो अङ्कमा पुगेपछि त्यसले त मलाई खान त दिएन फेरि त्यहाँ पनि।
ए हजुर, अस्ति मन्त्री हुँदा नि स्वकीय सचिव हुनुहुन्थ्यो उद्धवजी। हजुर,
अनि विज्ञान चाहियो, सबै कुरा खोज्नुपर्ने गाह्रो भयो।
विज्ञापन चाहियो होइन, पत्रिका चल्यो।
प्रकाशन गर्न त कसैले लगानी गरिदिनुहुन्थ्यो, तर त्यसले त केही पनि भएन। अनि मेरो एफएम ठ्याक्क सुरु भएको थियो। अनि मेरो एफएममा गएँ म, अनि त्यहाँ काम रेडियो सुरु गरेँ। अनि रेडियो करिब करिब 10 वर्ष गरेँ। पछि एभी न्युज टेलिभिजन जाँदासम्म पनि म रेडियोमा गर्थेँ। अनि 72 पछाडि म रेडियो के अरे एभी न्युज टेलिभिजन सुरु गरेँ। त्यस पछाडि न्युज 24 गएँ। मिडियामा म धेरै त्यति धेरैतिर भनेको 20 वर्षमा त धेरै ठाउँ जानुपर्ने हो, त्यति चाहिँ म गइनँ।
अब त तपाईँ मिडियाबाट बाहिर आइसक्नुभयो नि त, तलब कतिको रेगुलर पाउनुभयो एभी न्युज, न्युज 24 वा मेरो एफएममा? किनभने नेपाली पत्रकारिताको हिजो अस्ति मात्रै कान्तिपुर र काठमाडौँ पोस्टमा एउटा रिपोर्टिङ गर्नुभएको छ होइन, त्यहाँ पनि इभन कान्तिपुरभित्रै पनि स्यालेरी नपाएको भनेर त्यहाँको रिपोर्टरले लेख्नु भएको छ नि त, टाइममा नपाएको भन्दा पनि तपाईँले चाहिँ कस्तो फेस गर्नुभयो नि?
एकदमै यो त कस्तो भन्नुहुन्छ भने एभी न्युजमा हुँदा के अरे मेरो एफएममा हुँदाखेरि मेरो अनुभव के छ भन्नुहुन्छ भने कहिल्यै पनि त्यहाँ पैसाको समस्या भएन। यो धेरैजना हुनुहुन्छ त्यहाँ काम गर्ने, टिकाराम यात्री त्यहीँ हुनुभयो, हाम्रो बलराम श्रेष्ठ त अब त्यहाँको एमडी नै हुनुभयो। अहिले विश्व घटनामा जुन आवाज हामी सुन्छौँ उहाँकै हो होइन, लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ त्यहाँ। त्यहाँ पैसाको कहिले पनि समस्या हुँदैन थियो, काम गरेको पैसा ठ्याक्कै महिनामा आउँथ्यो त्यहाँ। पछि टेलिभिजनमा सुरुवात गरेपछि टेलिभिजनमा चाहिँ समस्या देखिएको हो, मैले भोगेको चाहिँ टेलिभिजनमा हो। अनि टेलिभिजनमा नि एबी न्युजमा केही समस्या थियो, अहिले पनि छ भनेको सुन्छु, साथीहरूले भन्नुहुन्छ त्यहाँ समस्या छ भनेर भनेको सुन्छु। न्युज 24मा सुरुमा थियो, तर म गइसकेपछि मैले त्यति धेरै भोग्नु परेन न्युज 24मा, त्यति धेरै पहिला थियो भन्ने सुनेको, आन्दोलन पनि हुन्थ्यो भनेको सुनेको हो। तर पछि म जाँदाखेरि चाहिँ अब त्यो म अलिक भाग्यमानी परेँ होला सायद, मैले त्यति धेरै भोग्नु परेन। कोभिडको समयमा चाहिँ 60 दिनको एक महिना हुन थालेको थियो, त्यो भनेको त अरूको तुलनामा धेरै कमै थियो, अरूको त त्योभन्दा धेरै धेरै थियो होइन।
त्यतिखेर सबै मिडियाहरूमा लेटै भएको थियो।
मेरो चाहिँ 60 दिनको एक महिनासम्म भयो भनौँ न। त्यस कारणले त्यति धेरै भोग्नु परेन। तर अन्य क्षेत्रको भन्दा टेलिभिजनहरूमा ठुला मिडियाहरूमा समस्या हो छ, ठुला भनिएका केही मिडियाहरूमा समस्या भयो। सेतोपाटीको के छ त तपाईँलाई पनि थाहा भयो।
सेतोपाटीको चाहिँ एकदम नियमित छ भनेर त्यही कान्तिपुरको रिपोर्टिङमा लेखिएको छ। छ पनि, हाम्रो संस्थामा त्यस्तो खालको इस्यु छैन।
हो।
सम्पादकको र प्रकाशकको पनि त्यो किसिमको कमिटमेन्ट छ उहाँहरूको पनि, त्यो कारणले हाम्रोमा समस्या छैन त्यस्तो स्यालेरीको केसमा।
यो त्यो चाहिँ एउटा समस्या के हुँदो रहेछ भने मैले पनि भए चाहिँ अरूको विषयमा, जस्तो म त कल 24 भन्ने कार्यक्रम चलाउँथेँ नि त होइन, कल 24 चलाएँ, टु the point चलाएँ, टु the point चाहिँ अब राजनीतिक भयो, कल 24 चाहिँ समस्या सामाजिक मुद्दाहरू भयो।
हजुर,
अनि कतिले चाहिँ मैले एक महिनाको स्यालेरी दिएन अफिसले, यो दिएन त्यो दिएन, अनि आफूले काम गरिरहेछ त्यहीँ फोनमा गरिरहेछ, अनि माथि एमसिआरबाट साथीहरूले चाहिँ हाम्रो पनि एक महिना भयो तलब त आएको छैन त भन्नुहुन्थ्यो क्या। त्यहाँ उता अरूको समस्या सुनिरहेछ, समस्याको समाधान खोज्ने प्रयास गरिरहेछौँ, अनि माथिबाट साथी हाम्रो तलब आएको छैन कुरा गर्नु पऱ्यो भन्नुहुन्थ्यो। टेलिभिजन आफ्नै टेलिभिजनमा बसेर कसरी बोल्ने, त्यो चाहिँ एउटा रमाइलो हुन्थ्यो त्यो चाहिँ।
हो, ए अहिले कुरा गर्न पाइयो नि त हामी। अनि अब तपाईँको पत्रकारिताबाट पोलिटिक्समा ट्रान्जिसन कसरी भयो? तपाईँ कसरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिन आइपुग्नु भयो? को मार्फत कुराकानी गर्नुभयो, के भयो?
मेरो यस्तो भयो, अलिकति पत्रकारिता गर्दै गर्दा मलाई जहिले पनि बालुवाटार र सिंहदरबारभित्र के निर्णय भयो भन्ने कुराको निर्णयलाई मैले मेरो समाचारको विषय कहिले पनि बनाइनँ। मैले चाहिँ त्यो निर्णयले जनताको चुलोमा कति परिवर्तन ल्याउँछ भन्ने हिसाबले सोचेँ, या विदेशमा काम गरेका मान्छेको रेमिटेन्सको कतिको न्याय भएको छ भन्ने तरिकाले खोजेँ मैले। अनि मेरो सुरुदेखि पनि एउटै मान्यता के थियो भने जनताको चुलोलाई पत्रकारिताले चिन्नुपर्छ भन्ने कुराकै लाइनमा म थियो। त्यही भएर मेरो पत्रकारितामा कहिले पनि माथिल्लो वर्गका व्यक्तिहरू या उद्योगी या माथिल्लो पढे लेखेका बौद्धिक वर्गहरूको पत्रकारिताको कसीभित्र मेरो पर्दैन थियो। मैले गरेको पत्रकारिता निम्नवर्गीय र मध्यमवर्गीयका व्यक्तिहरूको लागि थियो। र त्यो काम गर्दाखेरि गर्दै जाँदाखेरि भुइँ मान्छेका आवाजहरू समेटिन्थे त्यसमा। कतिले चाहिँ यस्तो पनि पत्रकारिता हुन्छ भन्ने लाइनबाट हुन्थ्यो। अनि मैले चाहिँ त्यसरी हुँदैन, पत्रकारिताले विचार पनि राख्छ, राजनीतिक विचार दर्शन बोकेर हिँड्छ भने जनताको विचार किन बोक्दैन? राजनीतिक दर्शन बोकेर विभिन्न प्रेस चौतारी र प्रेस युनियनका रूपमा चाहिँ हामी हिँड्न सक्छौँ, त्यहाँ चाहिँ विचार हुन्छ भनेर व्याख्या गर्ने, अनि जनताका भुइँ मान्छेका विचार चाहिँ बोक्न नसक्ने पत्रकारिता त हुन सक्दैन भन्ने लाइनमा थियो। जस्तो रवि लामिछानेकै सन्दर्भमा पार्टी सभापति जतिखेर उहाँले टेलिभिजनमा पत्रकारिता गर्दै गर्दा उहाँले पत्रकारिता गर्दै गर्दा उहाँको पत्रकारितालाई पत्रकारिता मानिँदैन थियो, एउटा वर्गले मान्दैन थियो, तर जनताले त उहाँको पत्रकारितालाई पत्रकारिता मानेको थियो। ठ्याक्कै करिब करिब हाम्रो पनि पत्रकारिता त्यहीसँग मेल खान्छ। हाम्रो पत्रकारिताले एउटा वर्गले पत्रकारिता मान्दैन थियो, तर जनताले पत्रकारिता मान्थ्यो, आफ्नो आवाज बोल्यो भन्ने महसुस गर्थ्यो त्यो जनताले। त्यस कारणले त्यो गर्दै जाँदाखेरि के भयो भने म कहीँ न कहीँ रासपासँग या हर्क साम्पाङका मुद्दाहरूसँग या गोपी हमालका मुद्दाहरूसँग म नजिक जस्तो देखिएँ, होइन, नजिक देखेँ। अनि त्यो हुँदाखेरि के भयो भन्नुहुन्छ भने श्रमका कुराहरूमा मैले बढी जोड दिएँ, श्रमका मूल्यका कुरामा जोड दिएँ, आम भुइँ मान्छेका आवाजहरू बोल्न थालेँ। त्यो बोल्दै जाँदाखेरि धेरैले मलाई आक्षेप पनि के लाग्यो भने यो चाहिँ रविहरूको पार्टीको विषयमा त यो कुरै गर्दैन, अरूको हो गरेको छु उहाँहरूको विषय पनि। निर्वाचनको समयमा चाहिँ केही साथीहरूले त्यो क्लिप पनि काटेर हालिरहेको थिए कि रासपाको विषयमा यसो भन्थिस् त, अनि खै त तैँले चाहिँ अहिले त त्यही पार्टीमा गइस् त भनेर प्रश्न गर्नुहुन्थ्यो।
प्रचार सामग्री
हो, मैले त्यो सबैभन्दा बढी प्रश्न तेर्सिएको मध्ये कम तेर्सिएको पार्टीमा म गएको हो। प्रश्न त सबैप्रति उठेका हुन्छन्, तर मलाई के थियो भने यो 34-35 वर्षका देखिका यी दलहरू सुध्रिँदैनन्, यो चाहिँ हुन्छ भनेर म रासोपा गएको। अब म किन नजिक के भन्दाखेरि यिनै मुद्दाहरूले गर्दाखेरि म अलिकति पार्टी सभापति रवि लामिछाने जो हिजो टेलिभिजनमा हामी सँगै पनि काम गरेको, उहाँसँग नजिकै म, उहाँसँग मैले 3-4 वर्षसँगै भएँ म।
कति टाइमसँगै काम गर्नु न्युज 24 टेलिभिजनमा होइन?
तर टेलिभिजनमा हुँदासँग उहाँसँग मेरो कहिले पनि फेरि त्यो किसिमको एकदमै नजिकको सम्बन्ध त्यस्तो पनि होइन उहाँसँग, होइन।
सिधा कुरा भन्ने कार्यक्रमको टिममा हुनुहुन्थ्यो तपाईँ, के हुनुहुन्थ्यो?
म थिइनँ, उहाँहरू फरक, उहाँहरूको फरक थियो।
हजुर
त्यही भएर त उहाँहरूसँग त्यो हाम्रो नै फरक थियो क्या। म न्युजतिर यतापट्टि भएँ, उहाँ उताहरू प्रोग्रामपट्टि हुनुभयो उहाँहरू।
हजुर, समाचारतिर
अनि त्यो भइसकेपछि उहाँले ठ्याक्क छोडेर गइसकेपछि त्यही किसिमको कार्यक्रम मैले त्यहाँ बोक्न थालेँ, गर्न थालेँ। त्यसपछि मैले अनि त्यो कार्यक्रम गर्दा गर्दै गएपछि अब के भयो भन्दाखेरि चाहिँ उहाँहरूको नजरमा पनि म पर्न थालेँ। यो किसिमको कार्यक्रम गर्न सक्ने मान्छे त, किन मैले सिधा कुरा भन्ने त गरेको होइन, सिधा कुरा त वीरेन्द्रजीले गर्नुभयो, मैले त अर्को कार्यक्रम गरेँ, अर्को कार्यक्रम पनि करिब करिब यस्तै किसिमको कार्यक्रम बनो त भन्ने त्यहाँ पनि बनियो, चल्यो, मान्छेले चिने।
हो बन्यो, चल्यो, मान्छेले चिने, रेस्पोन्स भयो प्रोग्रामको।
अनि त्यो कुरा हुँदै गइसकिसकेपछि अनि मलाई कस्तो भयो भने उहाँ त्यो कारागारमा भएको बेला चाहिँ उहाँलाई काठमाडौँ ल्याइएको बेला म भद्रकाली गएको थिएँ। उहाँलाई मैले पहिलोचोटि पछिल्लोचोटि भेटेको त्यहीँ नै थियो। अनि त्योभन्दा अगाडि गृहमन्त्री हुँदा एकचोटि नेपाल स्काउटको त्यो केसको सन्दर्भमा त्यो जग्गाको केसलाई खाली गराउने कुरामा उहाँलाई भेटेको थिएँ।
हजुर, जग्गाको केसको लैनचौरको
त्यो खाली पनि भयो उहाँसँग भेटेपछि। त्यसपछि उहाँसँग मैले त्यसपछि कारागार मैले यहीँ काठमाडौँ जिल्ला परिसरमा भेटेँ। भेटिसकिसकेपछि त्यहाँ उहाँसँग मेरो केही कुराहरू भयो। अनि भइसकेपछि त्यसपछि पछि यहाँ ल्याएपछि चाहिँ कारागारमा ल्याइसकिसकेपछि चाहिँ मेरो दुई पटक भेट भयो र दुई पटक नै राजनीतिक गफ नै भयो त्यहाँ केही हदसम्म। र अब देशले यति बेला उहाँको एउटा शब्द थियो, मलाई अहिले पनि त्यो एकदमै फिल हुन्छ, राजनीति गर्नेले राजनीति नगरेपछि विभिन्न पेसा व्यवसायका मान्छेले हस्तक्षेप गर्नुपर्छ, तपाईँ हस्तक्षेप गर्न सक्नुहुन्छ, तपाईँ आउनुपर्छ भन्नुभयो उहाँले। अनि भनिसकेपछि दोस्रो भेटमा मैले उहाँलाई के भने नि, ल त्यसो म आजै गएर राजीनामा दिन्छु भनेर भने, हुन्छ दिनु भन्नुभयो। त्यही दिन गएर उहाँसँग दोस्रो भेटेकै दिन गएर राजीनामा दिएँ न्युज 24। त्यसपछि अहिलेको अवस्था त्यही हो, चुनावमा पुगेँ।
चुनाव लड्ने अवस्थामा पुग्नु भयो होइन। अब तपाईँको थोरै स्वभावजन्य कुराकानी गरौँ न। तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ, कतिको रिसाउनुहुन्छ, कतिको रिस उठ्छ तपाईँलाई, कसैले काम नगराइदियो भने रिस उठ्छ कि समय कतिको पालना गर्नुहुन्छ?
म टाइमको कुरामा म आफू समयमै काम गर्नुपर्छ भन्नेमा, म टाइममा पुग्नुपर्छ भन्ने पनि लाग्छ। अहिले तपाईँले आजै पनि फिल गर्नुहोस्, म 1 बजे आउँछु भने म 1 बजेभन्दा थोरै अगाडि या त्यही हाराहारीमा त्यही फेरि म फेरि फेरि म आइपुगेको हुन्छु।
सम्भवतः जे होस् 1 बजे आउनुभयो तपाईँ। हो,
अनि मलाई कहीँ कसैलाई कुराउनु पऱ्यो या कुर्नु पऱ्यो भने पनि मलाई त्यति मन पर्दैन। अनि तर कहिलेकाहीँ चाहिँ बाध्यता चाहिँ हुन्छ मेरो, आफै पनि कहीँ गयो अनि जाँदा जाँदै भेटेर आउँछ, अनि म अगाडि नै खबर चाहिँ गर्छु, ढिलो हुने हो भने म भन्छु पनि। अनि मेरो चाहिँ अहिले भक्तपुरतिर पनि म धेरै के भन्ने गरेको हुन्छु भने म कार्यक्रममा आउन ढिलो भयो, औपचारिक कार्यक्रम छ, तपाईँले कार्यक्रम चाहिँ सुरु गरिदिनुहोस् प्लिज, कार्यक्रम सुरु गरिदिनुहोस्, मेरो भाग बाँकी राखिदिनुहोस् भन्छु म।
म आइपुग्छु।
म आइपुग्छु, तर कसैलाई कुराउनु चाहिँ हुँदैन भन्ने लाइनमै हुन्छ मेरो कुराकानी। अनि कामको कुरामा पनि म सक्ने काम हो भने म सक्ने भन्छु, नसक्ने काममा म सक्दिनँ भन्नलाई हिचकिचाउँदिनँ म नर्मली। त्यसपछि हुँदैन, कुनै चिजमा हुँदैन भन्नका लागि चाहिँ अलिक धेरै म सक्दिनँ कि भन्ने जस्तो चाहिँ लाग्छै लाग्छ फेरि कहिलेकाहीँ।
हजुर,
कुनै कुरा हुँदैन भन्नु पर्थ्यो यो कुरा भन्ने कुरा चाहिँ हुँदाहुँदै पनि हुन्छ भनिदिएको हुन्छ। अनि साथीहरू रिसाउँछन्, मेरो साथीहरू, टिमका साथीहरू चाहिँ राख्यो अनि त त्यो हुन्छ है भन्ने हुन्छ, अनि बाध्यात्मक भनिदिन्छ कहिलेकाहीँ।
सुरुमा सफ्ट कर्नर राख्यो अनि पछि अप्ठ्यारो पर्छ,
अनि मलाई यति कुरा चाहिँ के फिल हुन्छ भने आफ्नो जिम्मेवारी चाहिँ सबैले पुरा गर्नुपर्छ, त्यो भयो भने कसैले कसैको कामप्रति चासो राख्नु पर्दैन भन्ने जस्तो लाग्छ। अनि मलाई पनि सकेसम्म अरूको कामप्रति चासो नराखौँ भन्ने जस्तो लाग्छ। तर बाध्य के हुँदो रहेछ भन्नुहुन्छ भने मलाई अहिले बाध्यता पर्छ। जस्तो भक्तपुरमा मैले सुरुदेखि जाँदै गर्दा मैले के भने म सांसदको रूपमा आएको हो है, म नीतिगत तहमा काम गर्न आएको हो, तपाईँले त्यही भनेरै मलाई भोट दिनुहोस्। मलाई बाटोघाटो, खानेपानी, ढल, ओडाका काम, सिफारिसका कामहरूमा यसले गरिदिन्छ भनेर मलाई नभनिदिनुहोस् तपाईँहरूले। म चाहिँ नीतिगत तहमा काम गर्न आएको हो। भोलि मलाई पार्टीले हेरेर मन्त्री बनाइदियो, अर्को कुनै म कार्यकारी पदमा गएँ भने त्यतिखेर अर्को कुरा रहला, तर सांसदको रूपमा गर्ने काम त्यो हुन्छ भनेर भन्थे। तर हुँदो रहेछ के भन्नुहुन्छ भने आज पनि, आजको दिनमा म पुग्छु, खानेपानी धारामा आएन भने मलाई फोन गर्नुहुन्छ, पानी आएन भन्नुहुन्छ, ढलको समस्या भयो फोन गर्नुहुन्छ। उहाँहरूले फोन गर्नु स्वाभाविक हो। फेरि किन भन्नुहुन्छ भने गर्नुपर्नेले आफ्नो ड्युटी पुरा नगरिदिइसकिसकेपछि को त्यो कुरा हो नि त, उहाँहरूले अपेक्षा राखेर फोन गरेको हो, त्यो म बुझ्छु। त्यही भएर मैले अघि भनेको जसको जे काम हो त्यो गरिदिने हो भनेदेखि केही हुँदैन। मेरो काम भनेको नीतिगत तहमा काम गर्ने हो, म कानुन भन्ने काम, त्यो काम म गर्छु, जनताका मुद्दा सदनमा उठाउँछु होइन।
कानुन बनाउने हो,
ओडाले ओडाको काम, पालिकाले पालिकाको काम, प्रहरीले प्रहरीको काम, न्यायालयले न्यायको काम, सबैले आफ्नो ठाउँबाट काम गरिदिने हो भने, साँच्चै भन्ने हो भने सांसदलाई जनताले चिन्नै पर्दैन।
ओडाले गर्नु पर्यो।
सांसदले चाहिँ जनतालाई खोज्दै जानुपर्छ। तपाईँहरूको मुद्दा के छ, दुःख के छ, म सदनमा के उठाउँ भनेर खोज्दै जानुपर्छ वास्तवमा क्या यहाँ।
हो, अहिले त जनताले फोन गरेर होइन हाम्रा यस्ता समस्या छन् भनिरहेछन्,
हो हो। अनि त्यो चाहिँ मलाई कहिलेकाहीँ चाहिँ अनि के फिल हुन्छ भने हामीलाई आफ्नो काममा भन्दा अरूको काममा बढी चासो छ, हामी आफ्नो काम गर्दैनौँ। अनि नगरिसकेपछि अब सबैले आफ्नो काम गरिदिने हो भने सबै कुरा समस्या त्यहीँ समाधान हुन्छ भन्ने जस्तो लाग्छ। अनि यो कुराले चाहिँ दिक्क लाग्छ कहिलेकाहीँ। अनि रिस उठ्ने कुरामा चाहिँ अब स्वाभाविक रूपमा मानविक रूपमा म रिसाउँछु, रिसाउने कुरामा चाँडो रिस पनि उठ्छ अनि चाँडै रियलाइज पनि हुन्छ, छोड्छु पनि।
चाँडै रियलाइज पनि गर्नुहुन्छ।
तर रिसकै कारणले ब्लन्डर गरेको छुइनँ, ब्लन्डर गरेको छुइनँ।
हजुर, तपाईँ आफूलाई लागेको कुरा चाहिँ स्पष्ट बोल्नुहुन्छ, किनभने पार्टी पोलिटिक्समा लाग्नु भएको छ, सांसद हुनुहुन्छ होइन, पार्टीभित्र पनि भोलि तपाईँलाई लागिरहेको भन्दा फरक निर्णयहरू हुँदा त्यस्तोमा कतिको आवाज उठाउन सक्छु जस्तो लाग्छ तपाईँलाई?
म सक्छु।
तपाईँ
किनभने हिजोको दिनमा मैले एउटा शब्द युज गर्ने गर्थेँ टेलिभिजनमा, झोले भन्ने शब्द होइन। त्यो झोलेको धेरै ठुलो अर्थ छ। त्यो झोले भन्ने शब्द चाहिँ मैले किन भनेको भन्नुहुन्छ भने कसैको झोला बोकेर हिँड्नु झोलामा बोक्ने झोला होइन कि झोले होइन, विचारको बन्दगी राख्नु चाहिँ झोले हो। त्यस कारणले मैले राखेका विचारमा नि कसैले होमा हो मिलाउनु हुँदैन र कसैको विचारमा पनि होमा हो, राम्रा कुरा छन् भने हो भन्ने हो, तर फरक मत आफूलाई लाग्छ भनेदेखि भन्ने हो, भन्नुपर्छ। कसैको पनि विचारको बन्दगी भन्न सकिँदैन, बन्नु पनि हुँदैन। तर तपाईँ र म यहाँ छौँ, यो टिम भयो, तपाईँले गरेको कुरा कुनै कुरा मन परेन मलाई भनेदेखि मैले तपाईँलाई भने यहीँ समाधान भयो भने चाहिँ मैले बाहिर भनिराख्न जरुरी हुँदैन।
भनेको
तपाईँले फेरि सुन्नु भएन भने चाहिँ अनि बाहिर भन्ने हो नि त।
हो,
तपाईँभन्दा म तेस्रो व्यक्तिमा जान्छु नि त, होइन?
भनेको पार्टीभित्रको समस्या पार्टीभित्रै समाधान भयो भने बाहिर भन्नु परेन, संसदमा उठाउनु परेन,
परेन, कहीँ कसैलाई तेस्रो व्यक्तिलाई भन्नै पर्दैन, परेन, कहीँ भन्नु परेन। तर
त्यो कुराको सुनवाई भएन, त्यसलाई व्यवस्था गरियो भने
भएन, केही भएन भनेदेखि यसले चाहिँ लङ टर्ममा दुईवटा चिज हुन्छ क्या। फरक मत राखिसकिसकेपछि के मैले राखेको मतलाई स्वीकार्नु पऱ्यो कि उहाँले जहाँ फरक मत राख्छु उसले म त्यो पक्षले मलाई कन्भिन्स गराउनु पऱ्यो। कहिलेकाहीँ म पनि गलत हुन सक्छु नि त।
पक्कै पनि सबैको इन्फर्मेसनको एक्सेसको आधारमा नि कतिपय कुरा
अनि त्यस कारणले कसै कुनै कुरा गल्ती हुँदैछ यो लाग्दैछ भनेदेखि म चुप लागेर बस्नेमा चाहिँ पर्दिनँ।
कानुन बनाउँदाखेरि भोलि स्वार्थ समूहहरूले आफ्नो एजेन्डाहरू राख्थ्यो, यो उठाइदियो त्यो गरिदियो भन्दाखेरि नो भन्न सक्नुहुन्छ तपाईँ?
म सक्छु, सबै कुरा सुन्न सक्छु, मेरो सुनाइको धैर्यता राम्रो छ। म कोही गफ गर्ने आयो भने पनि म घन्टौँ सुन्दिनँ पनि सक्छु। मान्छेले त्यो सुनाइको धैर्यता धेरै मान्छेको कम हुन्छ होइन, ममा चाहिँ सुनाइको धैर्यता राम्रो छ। अनि अर्को कुरा के हुनुहुन्छ भने अनि धेरै उसले लम्बेतान गफ गर्न थाल्यो भने चाहिँ अनि मेरो दिमाग अन्त खेल्न थाल्छ त्यस पछाडि चाहिँ, त्यो अलिकति मेरो त्यो खालको स्वभाव छ। अनि म नर्मली सबैको कुरा सुन्न सक्छु, अनि सुन्ने बित्तिकै यो कुन के विचार बोकेर आएको, उसको स्वार्थ के हो भन्ने नि छुट्याउन पनि सकिन्छ। त्यस कारणले अहिले चाहिँ मलाई, म हिजो पत्रकारिता गरेर आएको कारणले गर्दा पनि मलाई जनताको भावना, जनताको चुलोभन्दा हिजो पत्रकारितामा चुलोसँग जोड्थेँ भने आज राजनीति पनि जनताको चुलोभन्दा मेरो दायाँ बायाँ जाँदैन।
तपाईँको थोरै पारिवारिक कुरा पनि गरौँ न, हामी त यहाँ स्वभावगत कुरा गर्दै आएको थियौँ कि। अनि परिवारलाई अहिले टाइम कसरी दिइरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ होइन, कसरी घरमा तपाईँले भने जस्तो तपाईँको चुलो कसरी बलिरहेछ, के छ, कसरी लागिरहनु भएको छ, टाइम कसरी म्यानेज गरिरहनु भएको छ? पोलिटिक्सका लागि परिवारलाई समय नै दिन नसक्ने अवस्था हुन्छ भन्छन्, के हो खास?
होइन, परिवारलाई समय दिनै नसक्ने भन्ने कुरा त्यस्तो हुँदै हुँदैन कि मलाई त्यो चाहिँ लाग्दैन। जस्तो कम समय अलिकति हुन्छ, त्यो आफ्नो टाइम बनाउन सक्नुपर्छ, बनाउनु सक्नु पर्दो रहेछ। हुन त अब भोलिको दिनमा के हुन्छ है, भर्खर सुरुवाती उसमा छु म, अब अहिले बढी त्यो नयाँ जोगले बढी खरानी धस्छ भने जस्तो त अहिले बढी खरानी धसिरहेको पनि हुनसक्छु म।
अहिलेको इन्फर्मेसनको आधारमा तपाईँले भन्नुभयो।
अहिलेसम्मको अवस्था हेर्दा चाहिँ के हुन्छ भने म नर्मली अपवाद बाहेक बिहान 9-10 बजे बाहेक म बाहिर निस्किन्न, घरमै हुन्छु होइन। कि त्यो समय भनेको चाहिँ अब परिवारसँग छोराछोरीसँगै पनि हुन्छ अनि घरमै पनि हुन्छ, खाना खाएरै निस्क्यौँ घरबाटै भन्ने नै हुन्छ। त्यसले के हो भने आफ्नो बाहिर गएर खाइसकेपछि पैसाको कुरा पनि हुन्छन्, खर्चका कुरा पनि हुन्छन्, आफ्नो घरमा खाएर हिँडिसकिसकेपछि त त्यो चिज पनि भएन होइन।
पक्कै पनि
अनि र बेलुका पनि नर्मल्ली कहीँ बाहिर जाने साथीभाइ कतै जानु पऱ्यो, भेटघाटमा जानु पऱ्यो भने नि सजिलै म घरमा फोन गरेर म जान्छु भन्छु, जान्छु। अनि घर बस्दाखेरि पनि मेरो केही काम छैन भने, जस्तो म आज यहाँ आएँ एउटा कुरा भयो, यहाँ थिएन भने म पुग्ने घर नै हुन्थ्यो, म घरै पुगिसक्थेँ।
समय चाहिँ सकेसम्म परिवारलाई पनि दिइराख्नुहुन्छ।
म जान्छु, म पुगेकै हुन्छु, घरमै पुग्छु। अनि गर्नुपर्ने काम घरबाट पनि गर्न सकिहालिन्छ।
हो,
अनि घरमा चाहिँ के हुँदो रहेछ भने आफ्नो कामै गरेछ भने पनि घरमै छ है भन्ने जस्तो हुँदो रहेछ। अनि त्यो साइकोलोजीले काम गर्छ क्या। बाबु मेरो अब दुईवटा छोरा छन्, अनि एउटा 13 वर्षको छ, एउटा 4 वर्षको छ।
ए हजुर, कति कति वर्षका छन्? हजुर,
अनि त्यो 4 वर्षको छोराले चाहिँ अझै बढी खोज्छ उसले मलाई, अनि त्यहाँ भइराख्यो भने चाहिँ आइरहन्छ, आफ्नो कुरा सेयर गरिरहन्छ ऊ आएर।
तपाईँ जनतासँग चाहिँ कसरी जोडिनुहुन्छ? सोसियल मिडिया कतिको चलाउनुहुन्छ, कसरी कनेक्ट गर्नुहुन्छ आफूलाई?
मेरो सबभन्दा ठुलो जनतासँग जोडिने नै सोसियल मिडिया नै हो। सोसियल मिडिया मलाई जे म आज जस्तो अवस्थामा पनि एउटा टेलिभिजन हो, त्यस पछाडिको कुनै चिज हो भने मेरो सोसियल मिडिया नै हो। सोसियल मिडिया मेरो पावर हो, मैले त्यो जहिले पनि भन्ने गरेको छु। र म कुनै पनि चिज, म फेसबुक मेरो पेज छ राजीव खत्री भन्ने नै छ, करिब करिब 4.5 लाख
कुन मिडियम कुन चाहिँ बढी चलाउनुहुन्छ, जोडिनु भएको छ पेजमा?
हुनुहुन्छ, 5 लाख पुग्न पुग्न लागेछ। मेरो नर्मली म त्यसैबाट हो। म त्यसमा चाहिँ अब भन्नेले कसैले चाहिँ स्टन भन्लान् के भन्लान्, म त्यसले मलाई खास फरक पार्दैन। मेरो कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरामा पारदर्शिता हुनुपर्छ भन्ने कुरामा मलाई दुई मत छैन। म हरेक चिजसँग भेटेँ, मैले आफ्नो विचार के राखेँ भन्ने कुरा पनि म लेख्छु, पेजमा लेख्छु, म राख्ने गरेको छु मैले। अब कुनै गोप्य नै कुरा छन् भने त अलग कुरा भए होइन, भन्ने कुरा नभन्ने कुराहरू। तर नर्मली चाहिँ जस्तो अस्ति प्रधानमन्त्रीसँग भेटेँ, कुन कुन मुद्दाको कुरा गरेँ, भक्तपुरका दुईका जनतालाई त मैले पार्दै बनाउनुपर्छ नि त, किनभने उहाँहरूलाई त यो मुद्दा उठाओस् भन्ने कुराहरू उहाँहरूको छ, मलाई पठाउनु भएको छ, जिताएर पठाएको छ।
पक्कै पनि
पठाइसकेपछि मैले यो मुद्दामा प्रधानमन्त्रीसँग कुरा गरेँ है भनेर मैले जस्ताको तस्तै राखिदिने गर्छु। त्यो काम सम्बोधन भइसकेपछि फेरि सम्बोधन पनि भयो है भनेर पनि लेखिरहेको हुन्छु। भेटेँ भनेदेखि कसैलाई भेटेँ भने मैले आज उहाँसँग भेटेर यो कुरा राखेँ है भनिराखेको हुन्छु, भन्छु म त्यो चाहिँ।
भनेर पब्लिकली भन्नुहुन्छ। अनि तपाईँको सोसल मिडिया चाहिँ मोनिटाइज भयो कि भएन? फेसबुक किन सोधेको भने प्रधानमन्त्रीको अहिलेको इन्कम सोर्समा
मेरो पनि इन्कम स्रोत हो फेसबुक पनि काहीँ न काहीँ, किनभने मैले मेरो टेलिभिजनमै हुँदादेखि नै मेरो मोनिटाइज भएको पेज हो मेरो।
त्यसले पनि थोर बहुत सपोर्टै गर्छ होइन?
एउटा नर्मल आम नेपालीको तुलनामा त्यसलाई थोर बहुत भन्न मिल्दैन, राम्रै नै गर्छ, राम्रो नै गर्छ। तपाईँले दिने कन्टेन्ट कस्तो हुन्छ भन्ने कुरा हुन्छ।
भनेको तपाईँको सोसल मिडियाले पनि तपाईँलाई घर परिवार चलाउनका लागि राम्रो सहयोग गरिरहेको छ होइन?
गर्छ, मजाले मजाले गर्छ। जस्तो बालेन शाहले उहाँले आफ्नो सम्पत्ति विवरण पनि देखाउनु भयो नि, हो त्यो हो नि, एक्ज्याक्ट हो, त्यो हो नै।
देखाउनु भयो 1 करोड 46 लाख।
जस्तो मेरो युट्युब पनि छ मोनिटाइज छ, मेरो यता फेसबुक पनि मोनिटाइज छ।
अहिले सांसद भएपछि चाहिँ आफ्नो गतिविधि अपडेट गर्नुहुन्छ कि अरू केही कन्टेन्ट पनि जेनेरेट गर्नुहुन्छ?
त्यो चाहिँ के हुँदो रहेछ भने सांसद भइसकिसकेपछि अलिकति तुलनात्मक रूपमा के समस्या हुन्छ भने हिजो चाहिँ म सामाजिक हरेक मुद्दामा बोल्थेँ, म रहन्थ्यो। अहिले चाहिँ अब सोची सम्झी अलिकति उ गरेर गर्नुपर्ने हुन्छ, अनि त्यही भएर अलिक कम कमै हुन्छ, तर पनि त्यो कम भए पनि फेरि प्रभावकारी हुन्छ।
जनताले तपाईँलाई फेसबुकमा फोनमा गरेको म्यासेजहरू रेस्पोन्स गर्न भ्याउनुहुन्छ? समय व्यवस्थापन कतिको च्यालेन्जिङ छ?
फोन चाहिँ नर्मल कतिपय छुट्छन्, म आफै नै फोन उठाउँछु नर्मली। केही चाहिँ मेरो अब काहीँ मिटिङमा भएँ, केही भएँ, यस्तै भेटघाटमा भए पनि साथीहरूले उठाइदिनुहुन्छ। अनि कल ब्याक गर्छु म नर्मली। बिहान चाहिँ घरबाट निस्किने बेलामा म गाडीमा कल ब्याक गर्दै फोन चाहिँ सबैलाई फर्काउँदै म हिँड्छु।
गर्दै गर्नुहुन्छ। म्यासेज त हेरेर साध्य नै हुँदैन होला होइन, धेरै नै हुन्छ।
म्यासेज त वाट्सएप चाहिँ आवश्यकताभन्दा बाहेकको चाहिँ धेरै म्यासेज हुन्छ, सकेसम्म हेर्ने प्रयास चाहिँ हुन्छ, तर पनि त्यो चाहिँ बहुत गाह्रो छ। मान्छे हो खुलेर अब, किनभने समस्या भइ नै हाल्छ। अब फेरि के भने अहिले अब त्यसरी सचिवालय हामीलाई अब दिस पनि छैन नि त हामीसँग त, त्यो छैन पनि छैन।
हो, सांसदहरूको स्वकीय सचिवको सुविधा काट्यो सुशीला कार्कीको अन्तरिम सरकारले।
हो हो,
तपाईँलाई के लाग्छ, आवश्यक छ स्वकीय सचिव? यो
त्यो पहिला एउटा के भएको भन्नुहुन्छ भने यो सचिवालयमा चाहिँ मेरो चाहिँ एउटै कुरा आजको दिनमा चाहिँ के भन्दा मैले भोग्दाखेरि आज देख्दा चाहिँ आवश्यकता हो, हरेक सांसदलाई सचिवालय आवश्यकता छ। तर सचिवालयको सदस्य निर्धारण चाहिँ सांसदलाई दिनु हुँदैन। किन भन्नुहुन्छ भने त्यो चाहिँ कि त जिम्मेवार पार्टीले बनाउनुपर्छ कि सकिन्छ भने अरू कुनै एउटा निकाय चाहिँ मलाई चाहिँ फिल हुने कुरा, जस्तो मेरो सचिवालयमा मैले राखिसकेपछि त म आफन्तलाई ल्याएर राखिदिन्छु नि त,
तपाईँको ट्रस्टवर्दी मान्छे ल्याउनुहुन्छ तपाईँले,
होइन, ल्याउँछु नि त, होइन, त्यो हुन्छ नि त। त्यो भएपछि बिग्रिन्छ कि, बिग्रिन्छ। हिजो बिग्रिएको कारण त त्यही हो नि त, आफन्त परिवारभित्रका मान्छे ल्याएर सचिवालय सदस्य बनाइयो, बनाइसकिसकेपछि उसले गर्ने काम के हुन्छ भन्दाखेरि त त्यही ठेक्कापट्टा सम्झौता, अपारदर्शी काम, को के त्यहीसँग मात्रै चासो हुन्छ। तर सचिवालय चाहिँ जस्तो मेरो लागि अहिले मलाई सचिवालय कस्तो मान्छे मलाई चाहिएको हो भन्नुहुन्छ भने म भोलि मेरो सदनमा कुनै विधेयकको विषयमा म कुराकानी गर्दैछु भनेदेखि त्यसमा मलाई थोरै इनपुट दिन सकोस्, रिसर्च गरिदियोस् उसले, होइन, कुनै कुरा खोजिदियोस्।
रिसर्च गरिदियो,
त्यो समय व्यवस्थापनको मात्रै कुरा तालिका बनाइदिने मात्रै कुरा होइन क्या। समय तालिका त के भएर कसैले भनेको कुरा म आज लेखेर म आफ्नो फोनमा राखेर मलाई त्यहीँबाटै अलर्ट गराइहाल्छ कुन कार्यक्रम के भन्ने कुरा म सबै त्यो गर्न सक्छु, होइन।
रिमाइन्डर राख्न मिल्यो होइन।
हो, रिमाइन्डरमा गर्न मिल्यो, हरेक चिजहरू हुन्छ, त्यो गर्न मिलाउन सकियो, त्यो कुरा भयो।
अब अहिले त एआईले त्यो गर्छ।
तर त्यो किसिमको मान्छे चाहिने हुन्छ। त्यस कारणले अब मलाई चाहिँ मैले फिल चाहिँ गरेको छु सचिवालय चाहिँ आवश्यकता हो, चाहिन्छ, तर त्यसको म्यानेज कसरी गरिदिने भन्ने कुरा चाहिँ सोच्नुपर्छ। त्यसलाई चाहिँ अपारदर्शी बनाउनु हुँदैन। अनि योग्यता तोकेको छ, होइन, योग्यता कम्तीमा ब्याचलर भनेको छ।
हो,
यहाँ त के भन्दाखेरि अधिकृत स्वसरह भनेको छ।
अधिकृत सरहको भनेपछि
अनि अधिकृत स्वसरह हुने व्यक्ति चाहिँ आफ्नो मान्छे ल्याएर योग्यता नपुगेको, क्षमता नभएको, अनि त्यो रोजगारी दिनका लागि दिन ल्याए जस्तो आफ्नो मान्छेलाई भर्ती केन्द्र, त्यो चाहिँ हुनु हुँदैन। त्यो नगर्ने हो भने सचिवालय आवश्यकता हो सांसदलाई।
तपाईँले भने जस्तै पहिला त घरकै श्रीमतीको नाम सचिवालयमा राख्ने अनि तलब पनि आफ्नै खातामा आउने अवस्था थियो। त्यो चाहिँ पछि चेन्ज भयो, पछि चाहिँ स्वकीय सचिव राख्दाखेरि चाहिँ, तर त्यसको योग्यता चाहिँ हेरिएन त्यतिखेर। तर कम्तीमै स्वकीय सचिवको खातामा तलब जानेसम्मको व्यवस्था चाहिँ हामीले संसद सचिवालयले मिलाएकोसम्म देख्यौँ। धेरै रासोपाका सांसदहरूसँग मैले कुराकानी गर्दा पनि उहाँहरूले स्वकीय सचिव चाहिँ आवश्यक छ, टाइम म्यानेजमेन्टका हिसाबले होइन, प्रोग्रामहरूको स्केड्युल, फोन नै रिसिभ गर्न पनि देखि रिसर्च गर्नलाई चाहिँ एकदमै जरुरी छ भनेर नै कुरा गर्नुभयो।
एक प्रकारको अलराउन्डर मान्छेहरू क्या, किन हुन्छ नि त।
हो
अब जस्तो अहिले म त देख्छु नि त, म त सङ्गत विशेष गरी युथहरूसँगै बढी मेरो त हुन्छ।
हो,
यसो हेऱ्यो भने कति स्मार्ट स्मार्ट मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ। अनि त्यत्तिको मान्छे सचिवालयमा राख्यो भनेदेखि त म त प्लस हुन्छु भन्ने जस्तो लाग्छ कि।
हो, मनिष खनाल जो निर्वाचित भएर आउनुभयो, यङ मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ नवलपरासीको होइन, उहाँ पनि पहिला सचिवालयमै बसेर काम गर्नुभएको रहेछ होइन, हाम्रो असीम शाहको।
त्यो चाहिँ हुन्छ। हो हो,
त्यो हिसाबले हेर्ने हो भने त एउटा पोलिटिकल एक्सपोजरको प्लेस पनि भयो फेरि होइन, त्यसको युज कसरी गर्ने भन्नेमा भर पऱ्यो।
हुन्छ हुन्छ नि, हुन्छ। अहिले धेरै नै हुन्छ नि। जस्तो तपाईँ सस्मित हाम्रो शिक्षा मन्त्रीकै कुरा गर्नुभयो भने उहाँकै पनि त उहाँ अब पहिला विराज भक्त श्रेष्ठ मन्त्री हुँदा त्यहाँ सचिवालयमै बस्नुभएको व्यक्तिहरू कतिजना हुनुहुन्छ नि त्यस्तो होइन।
भक्त हजुर श्रेष्ठ
बालेनकै टिममा सचिवालयमा बसेर काम गरेका मान्छेहरू आज सांसद बनेर मन्त्री बनिसक्नु भएको छ।
हो, त्यही त
भनिसकेपछि त त्यो भनेको त सिक्ने थलो हो नि त होइन।
हो, एक्सपोजरको रूपमा हेऱ्यो भने पक्कै पनि।
एकदमै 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 एकदमै।
अब थोरै पोलिटिकल कुराकानी गरौँ न। तपाईँलाई अहिलेको सरकार कस्तो लागिरहेछ? बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, सुदन गुरुङ हुनुहुन्छ, सस्मित पोखरेल तपाईँले नाम लिनुभयो, उहाँहरूको काम अहिले हामी जज गर्ने लेभलमा पुगेका छैनौँ, त्यो टाइम पनि भएको छैन, तर तपाईँलाई त्यो डिरेक्सन कस्तो लागिरहेछ?
अहिले मलाई काम गर्ने तरिका उहाँहरूको मन परेको छ मलाई होइन। अब मन्त्रीहरूका आफ्नै स्वभाव छन्, रुचि छन्, क्षमताहरू छन् होइन। कतिपयको अब क्षमताहरू त्यो किसिमको नहोला पनि छ भन्ने छैन। उहाँहरूले टिम कस्तो राख्नुहुन्छ बनाउनुहुन्छ भन्ने कुराले नै अर्थ राख्छ। किनभने सरकार भनेको टिमवर्क पनि हो नि त, एक्लो एउटा व्यक्तिले मात्रै निर्धारण गर्दैन कतिपय कुराहरू। एउटा भनाइ हुन्छ क्या तपाईँको, एउटा व्यक्तिले गरेको डिसिजन चाहिँ उत्कृष्ट पनि हुन्छ र सबैभन्दा खत्तम पनि हुनसक्छ, तर समूहले गरेको डिसिजन चाहिँ उत्कृष्ट नहुन सक्छ तर निकृष्ट पनि हुँदैन अरे कि, बिचको चाहिँ हुन्छ, एभरेज चाहिँ हुन्छ भन्छ कि समूहले गरेको डिसिजन। त्यस कारणले गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ यो अहिले जुन टिमहरू मैले देख्छु म चाहिँ पोजिटिभ छु। म यो पार्टीमा भएर मैले भन्न खोजेँ, म यो पार्टीमा थिइनँ भने पनि म बाहिर रहेर यसो हेरेँ भने पनि उहाँहरूलाई काम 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 कामसँग सरोकार छ, कामसँग सरोकार छ। हिजोको दिनमा मन्त्रीहरू बाहिरी कार्यक्रममा भेटिन्थे, आज सिंहदरबारमा भेटिन्छ। तपाईँसँग म कुरा गरेर आउनुभन्दा अगाडि म सिंहदरबारमै थिएँ, मलाई केही मन्त्रीहरूसँग भेटघाट गर्नुपर्ने थियो, म गएँ। उहाँहरू सचिवलाई अगाडि राखेर आज त सार्वजनिक बिदाको दिन हो, त्यहीँ हुनुहुन्छ, बजेट नजिक आउँदैछ, आउँदै गर्दा उहाँहरू छलफलमा हुनुहुन्छ, कुराकानीमा हुनुहुन्छ। अनि यसो हेर्दाखेरि त्यहाँ कामका कुरा छन्, राजनीतिक कुनै बहसका कुरा छैनन्, कसलाई ठेक्कापट्टा दिउँ भन्ने कुरा त्यहाँ छैन, कुनै अरू पार्टीको अरूलाई अरूको पार्टीका मुद्दा उठाएका कसरी क्रस गरौँ त्यो चिजलाई भन्ने कुरा छैन। आफ्नो मन्त्रालयको काम गरिराख्नु भएको छ कि। त्यस कारणले मलाई त्यो चाहिँ आनन्द लागेको छ। प्रधानमन्त्री हेर्नुहोस्, कहीँ कुनै सार्वजनिक कार्यक्रममा गएर त्यो अनावश्यक खपत गरिराख्नु भएको छैन।
संसदमा पनि बोल्नु भएन, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई? बोले भए हुन्थ्यो जस्तो लाग्यो कि?
बोल्नु चाहिँ पर्ने कुरामा यस्तो हो, अब यो कसैको एउटा बानी हुन्छ, स्वभावजन्य कुरा पनि हो। मैले अघि त्यही भएर तपाईँलाई मैले टिमको कुरा गरेँ नि त। सरकार भनेको त आफैमा टिम हो नि त। प्रधानमन्त्रीले बोल्नुपर्छ, उहाँले आवश्यकता बोल्नु पनि होला, तर सबै कुरामा प्यार प्यार बोलेर त्यो आवश्यकताभन्दा बढी अगाडि बोल्ने त हामीले प्रधानमन्त्रीहरू पहिला देखाएका छौँ नि त होइन।
हो, घन्टौँ बोल्नुभयो,
घन्टौँ बोलिदिने, सदनमा पनि उखान टुक्का जोडेर 1 घन्टा 1.5 घन्टा बोलिदिने थियो नि त। अहिले त त्यो अवस्था सदनमा त्यो छैन। हाम्रै सभापति अलिकति बढी बोल्ने भनेको पार्टी सभापति, उहाँलाई 25 मिनट दियो भने 15 मिनटमा सक्दिनुहुन्छ उहाँले भनिसकिसकेपछि होइन, सक्नुभयो नि त होइन।
यसपटक सक्नुभयो उहाँलाई पनि
भनेपछि अहिले कोही पनि मन्त्रीहरू लामो बोलाउँ यो छैन, विषयवस्तुभन्दा टु the point क्या, ठ्याक्कै टु the point त्यो अवस्था छ। अनि त्यो हुँदाखेरि चाहिँ अनि मलाई काम गर्ने तौर तरिका ठिक लागेको छ। अब प्रधानमन्त्रीले नबोल्ने कुरामा चाहिँ मैले अघि भने टिमहरूको, टिममा भएको अरू व्यक्तिले बोल्नुहुन्छ, अरू मन्त्रालय बोल्ने मन्त्रालय प्रवक्ताहरू हुनुहुन्छ, त्यो मार्फत पनि बोल्न सक्ने कुराहरू भए। त्यसपछि अर्को चिज भने कामले बोल्नुपर्छ। एक ठिक छ, अब कामले देखियोस् न होइन, हामीले त खोजेको त काम त रिजल्ट त हो, त्यो कुरा भइदियो भने त हामीलाई भइहाल्यो नि।
काम देखिनु पऱ्यो,
सार्वजनिक आम जनताले जुन किसिमको डेलिभरी खोजिरहेछ त्यो चिज भइदियो भने त भयो नि त। अहिले पछिल्लो एउटा उदाहरण म अरू चिज त भन्दिनँ, अब यही 2 दिन अगाडिकै कुरा हेरौँ होइन, हामी लाइसेन्स चाहिँ 3 महिना लाग्थ्यो छपाई हुनका लागि, तर एक दिनमा नि छापिँदो रहेछ भन्ने उदाहरण त आयो। धेरैको प्रश्न त उठ्छ, खै मेरो 3 महिना 4 महिनादेखि आएको छैन, त्यो त क्रमिक रूपमा आउने हो नि त। पुरानोलाई क्रमशः छापिँदै असार कि साउनको 1 गतेसम्ममा सबैको गरिसक्ने भन्ने कुरा छ क्या, र डेडलाइन तोकेको छ।
डेडलाइन तोकेको छ सरकारले।
त्योभन्दा अगाडि जस्तो आजभोलि गएर कसैले गर्यो भने 24 घन्टामा दिने भन्ने कुरा छ। अब त्यसमा टेक्निकल केही प्रणालीगत सुधारहरू छन्, गर्नुपर्ने आवश्यकता छ। अब जस्तो यहाँ बनिसकेका चिजहरू प्रिन्ट गर्नका लागि कति होलान् भोलि टेक्निकली समस्या होलान्, तर त्यो पनि सुधार्दै जाँदाखेरि त्यो प्रयास त गर्यो नि त सरकारले। मान्छेलाई फेरि नेपाली जनतालाई ठुलो खुसी पनि चाहिएको छैन क्या, सानो सानो काम हेर्नुहोस् त, लाइसेन्स समयमा आइदिए, पासपोर्ट समयमा आइदिए, टेबल मुनिबाट पैसा दिन नपाए
सुशासन भनेको त यही नै हो नि। हो, नपरोस्,
नपरोस्, ए सरी दिनु नपरोस् होइन, दिनु नपरोस्, यति खोजेको होइन।
ठिकै छ। हजुर, पक्कै पनि यो जेनजी आन्दोलनपछि भएको होइन मुभमेन्टको एउटा मेन उद्देश्य नै सुशासन थियो नि त। धेरै नै व्यथिति भयो, भ्रष्टाचार भयो, सुशासन चाहियो हामीलाई भन्ने थियो। अहिलेको सरकारले पनि आफ्नो एजेन्डा त्यो नै बनाएको देखिन्छ होइन। अब तपाईँलाई सांसदको रूपमा चाहिँ म यो एरियामा काम गर्छु भन्ने लागेको छ, म यो काम गर्छु, यो सेक्टरमा, यो क्षेत्रमा यी कानुनहरू सुधारमा काम गर्छु भनेर केही सोच्नु भएको छ?
मैले पत्रकारितामा नि सुशासनकै कुरा बढी गरेको हो, त्यस कारणले मलाई आजको दिनमा नि सुशासन नै हो, सुशासन हो। तर तपाईँलाई फेरि एउटा रमाइलो मेरो एउटा विषय के छ भन्नुहुन्छ भने मैले सुशासन मेरो विषय, अनि सुशासन समितिमा अब म बस्न बसेर फेरि कृषि समितिमा बसेँ क्या, मेरो रोजाइ नै हो कृषि चाहिँ। फेरि म समितिमा म नरोजेर म यता कृषिमा बसेँ, म कृषि समितिमा बसेँ म।
ए हजुर, राज्य व्यवस्था तथा सुशासन समिति नरोजेर कृषि, हजुर, कृषि प्राकृतिक स्रोत,
त्यो सुशासन समितिमा चाहिँ के भयो भने सबको हारालुस त्यहाँ बस्नलाई, अनि सबैजना त्यहाँ बस्ने, ठिक छ, क्षमतावान मान्छे अरू हुँदै हुनुहुन्छ, मैले त सदनमा, मेरा लागि त सदन पनि हुन्छ, त्यसका लागि भोलिका दिनमा मैले सुशासनका कुरा गर्नका लागि कृषि समिति चाहिँ मैले रोज्नुपर्छ भन्ने मलाई लाग्यो।
शीर्ष नेताहरू सबैजसो त्यहाँ हुनुहुन्छ,
किन भन्नुहुन्छ भने त्यतिखेर पनि मलाई कृषिको क्षेत्र चाहिँ अहिले पनि मलाई गर्न मन लाग्ने काम क्षेत्र हो यो। यो देशमा तपाईँ 46 साल हेर्नुहोस् परिवर्तन, 7 सालदेखि हेर्नुहोस् तपाईँ, 7 सालको परिवर्तन, 17 सालको परिवर्तन, 46 सालको परिवर्तन, 62 63को परिवर्तन र आज जेनजी मुभमेन्ट, यो अवस्थासम्म आइपुग्दा हेर सबै क्षेत्र परिवर्तन भयो, तर किसानका लागि कहिले पनि परिवर्तन भएन यो देशमा। त्यही समस्या, बिउको समस्या, बजारको समस्या,
मूल्यको समस्या,
के अरे मूल्यको समस्या। त्यस कारणले म त भक्तपुर 2बाट उठेँ नि त होइन, त्यहाँ त किसानहरू धेरै हुनुहुन्छ। यता भक्तपुरको तपाईँ मध्यपुर ठिमी जानु भने नगदेश, जहाँ चाहिँ रातिको समयमा त्यहाँ बजार लाग्छ। काठमाडौँ सहरभित्र तपाईँ ठमेललाई छोडिदिनुहोस्, सहर भनेको त जिउँदो हुनुपर्छ नि त, सधैँ जागा हुनुपर्छ क्या। तपाईँ विकसित, त्यो सहर विकसित होइन भन्ने कुरा हेर्ने भनेको जागा छ कि छैन त्यो सहर भन्ने हेर्ने नि त।
ठुला ठुला सहरहरू
मृत सहर वास्तवमा हुनु हुँदैन कि, जागा हुनुपर्छ। भक्तपुरको त्यो मध्यपुर ठिमी जानु त्यो जागा सहर हो क्या। राति 11-12 बजीदेखि तरकारी बजार सुरु हुन्छ, बिहान 2-3 बजीसम्म तरकारी बजार सुरु हुन्छ, के बेच्न सुरु हुन्छ होइन।
त्यहाँ किसानहरूले बेच्न सुरु गर्छन्,
अनि बिहान उहाँहरू गएर सुत्ने बेलामा अर्को व्यक्ति उठिसकेको हुन्छ। त्यो हो नि त हामीले खोजेको त होइन, सहर त्यो किसिमको।
इकोसिस्टम
त्यो त हाम्रो त परापूर्वकालदेखि त्यहाँ त्यही कुरा हुँदै आएको छ भक्तपुर। तर त्यो किसानले बेलुका रातभरि रुँगेर कहिले मूल्य पाउँछ कहिले मूल्य पाउँदैन, हाबीको हुन्छ। न उपभोक्ता तपाईँ हामीले तरकारी किन्दा तरकारीको मूल्य चाहिँ सस्तोमा पाउँछौँ, फेरि हामीले तिर्दा महँगो छ, किसानले बेच्दा सस्तोमा छ।
सस्तो छ,
हो, यो चिज तोड्नका लागि चाहिँ मैले बोल्नै पर्छ, यो हुनका लागि म त्यहाँ हुनैपर्छ भनेर मैले रोजेको। त्यही भएर मलाई यो क्षेत्रमा चाहिँ अहिले तत्काल काम गर्न मन लागेको चाहिँ रिजल्ट ठ्याक्कै देखिने ठाउँ चाहिँ त्यो हो। अनि मलाई सुरुदेखि नै के लागेको थियो भने कृषि मन्त्री चाहिँ पहिला जस्तो छाडिएको मन्त्रालय नबनोस् भन्ने नै थियो मलाई। कोही मान्छेले चाहिँ रोजेर त्यो मन्त्रालय लियोस्,
काम गर्ने मान्छेले प्रब्लम सल्भ गर्छु भन्ने।
काम गर्ने मान्छेले म लिएर जाओस् भन्ने थियो होइन, थियो। खैर अब पाउनुभएको छ, कसैले पाउनुभएको छ, आशा गरौँ त्यो हुन्छ। हामी सबैले सहयोग पनि गर्नुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ। तर कृषि क्षेत्र सुधारियो भने धेरै चिज सुध्रिन्छ यो देशमा।
तपाईँलाई अब यो सरकारको डिरेक्सन चाहिँ, किनभने बजेट पनि आउँदैछ होइन, अब जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ, सरकारको डिरेक्सन कता हुनुपर्छ, केलाई फोकस गरेर बजेट आउनुपर्छ जस्तो लाग्छ?
मलाई अहिले कनिका छर्नु हुँदैन भन्ने लाग्छ मुख्य कुरा। कनिका नछर्ने, कनिका नछरिकन फोकस भएर के अहिले चाहिँ पूर्वाधारमा हामीले अलिकति बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
भनेको अहिलेको बजेट चाहिँ पूर्वाधार केन्द्रित होस्।
पूर्वाधार केन्द्रित हुनुपर्छ र उत्पादनमा केन्द्रित हुनुपर्छ। किनभने हामीले विदेशी ऋण हामीले धेरै लिएका छौँ, करिब करिब 18 खर्ब के अरे 28 खर्ब 29 खर्ब चाहन्छ जुन हाम्रो ऋण छ। तर त्यो ऋण हामीले ल्यायौँ, पाल्न र खर्च गर्नमै, परिवार पाल्न र खर्च गर्नमै सकियो, त्यसलाई उत्पादनमा कहिले पनि लगानी हुन सकेन। यसपटक कम्तीमा त्यो चिज गर्न सकियो भनेदेखि, यो बजेटले सुरुवात गरिदियो भनेदेखि अहिले कतिपय ठाउँमा ठुल्ठुला आयोजनाहरू, सडकहरू सम्पन्न हुन सकेका छैनन्, पुलहरू बन्न सकेका छैनन्, लामो समयदेखि रोकिएका छन्, होइन, निर्माणको समय लामो लागेका छन्।
निर्माणको समय लामो लाग्ने भयो।
यो चिजलाई अन्त्य गर्नका लागि त्यसमा फोकस हुनुपर्छ र साना साना बजेटमा कनिका छर्न आवश्यकता छैन योचोटि।
अन्तिममा तपाईँलाई केही भन्नु छ अब हाम्रो यो पडकास्टबाट भने तपाईँ भन्न सक्नुहुन्छ, नभए हामी कुराकानी बिट मार्छौँ।
केही छैन। अब एउटा चिज चाहिँ के छ भने यतिखेर विशेष सरकारले केही राम्रा चिज गर्न खोजेका छन्, मिडिया ट्रायल पनि काहीँ हुने गरेका छन्। यो मिडिया ट्रायल चाहिँ मिडियाले पनि रोक्नुपर्छ आफैमा, किनभने बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि आम जनता पनि, हुन त आम जनता धेरै सचेत छन् अहिले, किनभने कुन न्युज गलत कुन न्युज सही भन्ने कुरा बुझ्न थालिसकेको छ, छान्न थालिसक्नु भएको छ। जस्तो हिजोकै सन्दर्भमा कुराकानी गरौँ, मन्त्रीहरूले चाहिँ आइफोन पाउने भए भनेर भनियो, त्यो कुरा होइन भन्ने कुरा चिरियो, आखिर होइन लेख्नुपर्ने भयो।
पाउने भयो भनेर सञ्चार मन्त्रीले आज स्ट्याटस लेख्नुभयो, यो कुरो कहाँबाट आयो होइन भनेर।
यस्तो चिजमा अड्किनुपर्ने अवस्था कहिलेकाहीँ सरकारलाई यस्तो चिजमा घुमाउने प्रयास हुन्छन्, अतिरञ्जित बनाउने प्रयास हुन्छन्, होइन।
फेरि विगतदेखि नै मन्त्रीहरूलाई एउटा ल्यापटप दिने र मन्त्री परिषदका एजेन्डाहरू ल्यापटपबाटै वितरण गर्ने, पेपरलेस बनाउने भनेर काम भएका थिए पनि
होइन, एउटा कुरा यस्तो हुन्छ तपाईँको, म ठ्याक्कै भन्नुहुन्छ भनेदेखि त यो त नभएको कुरा भयो नि त, होइन। नभएको कुरामा आरोप लगाइयो, खण्डन गर्नुपर्ने अवस्था, किनभने यिनीहरूलाई ल्यापटप दिनुपर्ने, ऊ दिनुपर्ने भन्ने भाष्य सिर्जना गर्न खोजियो र सरकारले बाध्य भएर चिर्नु पर्यो, हामीले लिन खोज्यो। किनभने हिजोको दिनमा त आफूले पाएको सुविधा फिर्ता नगर्ने परिपाटी थियो नि त। तर मलाई चाहिँ ठ्याक्कै आजको दिनमा भन्नुहुन्छ भनेदेखि चाहिँ अझ म फरक मत राखिदिन्छु यसमा त। दिनु चाहिँ पर्ने हो खास। किन दिनुपर्छ भन्नुहुन्छ भने कसैले पनि निजी फोन प्रयोग गर्नु हुँदैन क्या यस्तो कुरामा।
सरकारी व्यक्तिले
सरकारी व्यक्ति भोलि उसले त्यो फोन छोडेर जाँदाखेरि त्यो नम्बर सरकार राज्यसँग रहनुपर्छ। त्यो आज दिएको फोन या आज दिएको ल्यापटप व्यक्तिलाई दिएको ठानिनु हुँदैन। त्यो त त्यो पदमा हुन्छ उसले प्रयोग गर्ने हो। त्यो पदमा प्रयोग गरेर लिएर जाने या त बालुवाटारबाट कार्पेट सुद्धा पर्दासम्म उठाएर जाने परिपाटी थियो नि त विगतमा त। मन्त्रालयबाट पर्दा कार्पेट उठाएर जाने परिपाटी थियो नि त। अनि जनतालाई त त्यहाँ लागेको हो नि त। अनि रासपाको पनि त्यही हुन लाग्यो कि भन्ने लागेको हो। तर त्यस्तो हुँदैन। यदि सरकारले हामीले लिन लागेको होइन, त्यो हामीलाई आवश्यकतै छैन, जनताको करलाई हामी एक एक हिसाब गर्छौँ, त्यस्तो हुन दिँदैनौँ भन्यो, त्यो ठुलो कुरा भयो। तर साँच्चै चाहिँ अझै कुरा गर्ने, सुशासनकै कुरा गर्ने हो भनेदेखि त त्यस्ता कामहरूमा निजी फोनहरू प्रयोग हुनु हुँदैन।
पक्कै पनि एउटा निजी कम्पनीले पनि आफ्ना स्टाफलाई ल्यापटप दिन्छ, मोबाइल दिन्छ भने एउटा सरकारको मन्त्रीलाई एउटा राज्यले आफ्नो काम चलाउनका लागि त्यस्ता होइन सेवा सुविधा दिने कुरा राज्यको हिसाबले गलत होइन नि।
होइन, सिडिओ कार्यालयमा सिडिओको नम्बरहरू हुन्छन् होइन, ठ्याक्कै यति यति नम्बर, लास्टमा 7777 कति भएका यस्ता नम्बरहरू हुन्छन् होइन, त्यो के हुन्छ नि हो।
यसरी तोकिएको छ, अलोकेटेड छ। हजुर,
त्यो मन्त्रीहरूमा बनाउँदा के पनि फरक पर्दैन, तर त्यो फोन दुरुपयोग हुनु हुँदैन। त्यही कारणले यी चाहिँ सानसानो कुरामा अल्मल्याउने प्रयास अहिले भइरहेका छन्, त्यसबाट चाहिँ सबैजना सचेत हुनुपर्छ। यति बेला हुन जरुरी छ। सरकारले जनता बाहेक केन्द्रमा केही राखे जस्तो मलाई लाग्दैन। अहिले पनि हामीले परिवर्तन गर्न सकेनौँ भने योभन्दा ठुलो विद्रोह भयो भने, यसभन्दा अगाडि त हेलिकप्टरमा भाग्ने अवस्था बनेको थियो, अब त त्यो अवस्था पनि बन्दैन। किनभने अबको पुस्ता भनेको धेरै धैर्यता राख्ने पुस्ता होइन, यो छिट्टो रिजल्ट खोज्छ। किनभने हामी टिकटकमा छोटो भिडियो हेर्ने पुस्तामा छौँ अहिले, होइन?
15 सेकेन्डको
15 सेकेन्डको भिडियो हेर्छौँ, हामीलाई लामो लामो भाषण त्यति धेरै सुन्ने फुर्सद पनि हुँदैन मान्छेलाई। सर्ट अहिले तपाईँ र म कुराकानी गरेको विषय पनि यो 1 घन्टाको विषयभन्दा पनि यसबाट तपाईँले सर्ट काटेर हालेको विषय चाहिँ मान्छेले बढी धेरै हेर्छ, क्लिप बढी हेर्छ नि त होइन।
क्लिप चाहिँ बढी हेर्नुहुन्छ।
त्यो समय हो नि त यो पुस्ता त्यो। त्यस कारणले गर्दाखेरि सरकारले पनि त्यही लयबाट काम गर्नुपर्ने आवश्यकता छ। हुन त भन्नेले के भन्छ भने अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले पनि नालायक देख्छ, तर जति नै नालायक भए पनि समय चाहिँ उसैको हो।
हस् राजीवजी, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।